दुनियाँ कता गइरहेछ, नेपाल कता गइरहेछ, अझ के के हुन्छ, यहाँसम्म आइसकेपछि जे पनि हुनसक्छ। नेपाल कसरी उम्कन्छ, यिनीहरू यो नाटक गरेर यो प्रहसन गरेर यिनी कसरी उम्कन्छ त? यहाँ दलाई लामाको जन्मोत्सवको निर्णय गर्ने अनि हामी एक चीन नीतिप्रति प्रतिबद्ध छौँ भन्ने यो चाहिँ तपाईँको खातेगिरी भन्छु मैले। यस्तो चरित्र कति दिन चल्छ यो? कि उनी समाप्त हुने कि चाहिँ तपाईँ हामी जस्ता मान्छे समाप्त हुने स्थिति आउँछ। केही मान्छेहरू जसले सेना यसरी प्रयोग गरिरहेको छ नि, उनीहरू पुरै नष्ट भइसकेका मान्छे हुन् र तिनलाई त मैले भन्छु तिनी नेपाली होइनन्, नेपालीको आवरणमा त्यो कागजको खोस्टो नागरिकता बोकेर कुनै विदेशीको नागरिकको रूपमा काम गर्ने मान्छेहरू हुन् जो यो निर्णयमा सहभागी भइरहेछन्। एडिबी यति सक्रिय भइरहेछ नि त्यो हाडा भन्ने कहाँ हामी सारा गरिदिन्छौँ नेपाललाई भनिरहेछ, सबै नेपाल किनिदिने। समयमै अब सोच्नुपर्ने अवस्था आयो भने ओली अथवा शेरबहादुर प्रचण्ड कसैले अमेरिकाको नाम लिए खाएको दलाल त्यस्तो हुन्छ हालत, प्रयोग भएको दलालको हालत त्यस्तो हुन्छ भनेपछि यिनको के होला? नेपाली निकास त पाउँछ, विश्वको भूराजनीति हेर्दाखेरि पनि यिनको धेरै चल्ने सम्भावना मैले देख्दिनँ। सेना त ट्र्यापमा परिसक्यो, त्यो विदेशीहरूको ट्र्यापमा परिसक्यो, यसको विघटन गर्छन् उनीहरू। किन विघटन गर्छन् भन्छ भने दलाई लामाको जन्मोत्सव मनाउने निर्णय जब गर्छ भने यो सेनाले देशको निम्ति के गर्छ? यी दलहरू ग्याङको रूपमा रहन्छन्, जस्तो ग्याङको रूपमा अब साना साना झुन्डको रूपमा त नरहने कुरा भएन, तर यिनी सत्ता चलाउने हिसाबले फेरि फर्कने सम्भावना मैले चाहिँ देख्दिनँ। रविका पृष्ठभूमि सबै थाहा छन्, बालेनका पृष्ठभूमि थाहा छन्। नेपालमाथि संयुक्त हमला, अमेरिका युरोपले कसलाई प्रजातन्त्रको पाठ पढाउने, उनकै अनुहार त्यस्तो देखियो, कसलाई पढाउने पाठ? त्यो जेनजी ब्यानरको जिम्मा दिने पात्र त्यसै हुनु पर्यो। उनले रोजे बालेन होइन, अथवा पर्दा पछाडि खटाएका अरू मान्छेहरू रोजे, त्यो उनको छनौट हो, उनको रणनीति हो। अहिले बालेनहरूले जागिर पाएको, जेनजी ब्यानरमा उनले पाएको जागिर हो। पुराना जागिरदारहरूले अबको काम गर्न नसक्ने भए मैले बुझे त्यति हो। नेपालको भूराजनीतिक सङ्कट बिस्तारै सामान्यबाट असामान्य र एउटा सरलबाट जटिल स्थितितिर अगाडि बढिरहेछ र यो एक ठाउँमा गएर विस्फोट हुन्छ। त्यसको एउटा यो नियम हो। जस्तो दलहरूले जति भाँडे नि त्योभन्दा डरलाग्दो भाँड भैलो अब सुरु भयो। राजनीतिक समस्या एक चिज नीति परित्याग गर्ने ठाउँमा आइपुग्यो। आज एक खालले अप्रत्यक्ष हिसाबले युद्धकै धम्की त दिइसके नि, ट्रम्पको मात्रै केही लाग्दैन। दोस्रो, उनी एप्स्टिन फाइलमा फस्या छन् होइन, एप्स्टिन फाइल सबै मोसादको कब्जामा छ र उसले ट्रम्पका यस्ता भिडियो चाहिँ बाहिर ल्याइदिन सक्छ जसले ट्रम्पको तुरुन्तै चाहिँ अन्त्य हुन्छ, तुरुन्तै अन्त्य हुन्छ। त इन्डियाको कस्तो छ भन्छ भने नेपालमा अलिकति अवस्था सुदृढ बनायो भने नेपाल होइन विखण्डन सुरु हुन्छ इन्डियाको, नेपाल विखण्डन हुन्न। यो भूराजनीतिक लडाइँमा अब इन्डिया टुक्रन्छ। नेपालको पनि के हो भन्छ भने या यिनीहरूले दसौँ हजार मान्छे मारेर अगाडि बढ्नु पर्यो। मैले नेपालको जो चाहिँ दिशा देखिरहेको छु जुन सङ्कट, या दसौँ हजारको सङ्ख्यामा यिनी मर्नु पर्यो। समाधान अर्को मैले देख्दिनँ। वारपारकी लडाइँ हो, उनले सके बीसौँ हजार नेपाली मार्छन्, उनको लाग्यो भने, सकेन बीसौँ हजार मर्छन्। नेपालमा हुने यही हो। मैले 2 वर्ष किन भन्दा हुन्छ भने विश्वको यो भूराजनीति कति दिन जान्छ, 6 महिना बढी म कल्पनाहरू यही तानातान छ नि, अथवा अधिकतम गयो भने 1 वर्ष, त्योभन्दा अगाडि यो दुनियाँ चल्दैन। यो दुनियाँको तस्बिर हामी देख्न पाउँदैन। 6 महिनामा त संसार यस्तै यस्तै चाहिँ जिगज्याग मात्रै रह्यो भने 6 महिना त संसारको अर्थतन्त्र रसातलमा गइजान्छ, सिद्धिहाल्छ नि मान्छे सबै।
स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
जनताको अपेक्षा अब एउटा सही दिशातिर, सही समृद्धितिर, सही निकासतिर देश जान्छ भन्ने मानिसहरूको अपेक्षा थियो, जसले दुई तिहाई दिए उनीहरूको अपेक्षा यो थियो पक्कै पनि। र यो सरकार प्रति नागरिकको अपेक्षा अब कतातिर लाग्यो, यसलाई कसरी हेर्नु भएको छ भरत सर, बताइदिनुहोस् न।
यो मान्छेको हेराइको कुरा हो। तपाईँले जो भन्नुभयो नि यो धेरै ठुलो अपेक्षा गरेका थिए, त्यो अपेक्षा गर्नेहरूको उनको स्तरको कुरा हो, उनको चेतना, उनको स्तर हो र त्यो अपेक्षा पनि कुनै बुझाइबाट आएको मैले ठान्दिनँ। त्यो नितान्त प्रतिशोधात्मक कोणबाट आएको अपेक्षा हो। अब हिजोका दलहरूले असाध्यै अत्याचार गरेका थिए, बेतिथि, लुटपाट, अपराध विभिन्न खालका गरेका थिए। अब मान्छे यत्रो विदेशमा पलायन भइरहेको थियो। अब उनीसँग बदलाको भावनाबाट यो मत गएको छ, जे जे गएको छ बदलाको भावना गएको छ। मलाई लाग्दैन कि यिनले देश बनाउँछन् भन्ने त्यो मत गएको छ। धेरै ठुलो मत बदलाबाट गएको छ, पहिलो कुरा, पहिलो समस्या त्यही थियो। दोस्रो समस्या यिनीहरूप्रति बुझाइको समस्या, जस्तो रविका पृष्ठभूमि सबै थाहा छन्, बालेनका पृष्ठभूमि थाहा छन्, यिनी सबै सत्तामै बसेका मान्छे हुन्, कहीँ आकाशबाट आएका होइनन्, विद्रोही त होइनन्, होइन, त्यही सत्तामा जागिर खाएका हुन्, पटक पटक यिनी दलसँग मिलेरै बसेका हुन्। अब त्यसपछि अहिलेका विषयवस्तु जो छन् नि, आम नेपालीको असहमति, जस्तो यो संविधान, यो व्यवस्था, यसका एजेन्डाहरू, विभिन्न खालका एजेन्डाहरू, यसप्रति उनीहरू कसैको विमति छैन, होइन, दलहरूसँग पनि यिनको विमति कहीँ पनि छैन।
न व्यवस्थाप्रति विमति, न चाहिँ तपाईँको संविधान कानुनहरूप्रति विमति। त्यो मात्रै होइन कि तपाईँको जस्तो माओवादी एउटा युद्ध हामीले देख्यौँ नि, युद्धको एउटा नेचर के हुन्छ भन्छ भने यस्तो युद्धको नेचर, यो प्रोक्सी युद्धहरू जस्तो 10 वर्ष यत्रो मान्छे बर्बाद पारे उनीहरूले, तर मिल्या त सबै रहेछन् नि होइन। अन्तिममा सबै देख्थ्यो, गठजोड थियो, त्यो संयुक्त हमला थियो, नेपालमाथि संयुक्त हमला, नेपालको राज्य, संसदवादी, माओवादी सबैको संयुक्त हमला, कोअर्डिनेसन विदेशीले गर्ने।
सबैको त्यसमा गठजोड रहेछ।
बस अहिले यिनको के हो भन्छ भने अब यो विदेशीले के खेल खेल्छ भन्छ भने जस्तो अहिले पनि बालेनहरूको देख्नुभयो नि त, खै त अब भ्रष्टाचार भने त्यत्रो मान्छे मराए, त्यत्रो आगजनी गरे, अनि चाहिँ कसका सम्पत्ति राष्ट्रियकरण भए त, कसका सम्पत्ति जफत भए? मुद्दै लागेनन्, छोडिदिनुहोस् न, मुद्दै लागेनन्। हल्का फुल्का त्यो मान्छेका आँखामा छारो हाल्न ओलीलाई 23 गते नैतिक रूपमा उत्तरदायी रे विष्णु पौडेललाई कहाँ बिचौलियाको रूपमा भूमिका खेलेको भने भ्रष्टाचारको मुद्दा त लागेको छैन र त्यो लाग्दैन पनि, यिनको सम्पत्ति जफत हुँदैन। अब यस्तो किन हुन्छ भन्छ भने जस्तो विदेशीले के गर्छ भन्छ भने उसले परिस्थिति हेर्छ, कुन बेलाको परिस्थितिमा कसलाई के एजेन्डा दिँदा आफ्नो काम हुन्छ उसले हेर्छ होइन। एजेन्डामा उसको कुनै मोह हुँदैन, उसको आवश्यकतामा एजेन्डा तय गर्नु। जस्तो पञ्चायतकालमा अब प्रजातन्त्र भने दलीयता भने के के नहोला भन्ने थियो मान्छेमा, त्यो एजेन्डा पक्र्ने दलहरू पनि थिए, अनि बहुदलीयता भनिदिए होइन। अब त्यही बहुदलीयताको एजेन्डामा चाहिँ उनीहरू खेले। अब माओवादी युद्धमा अर्को एजेन्डा बोकाए उनीहरूले, मजदुर किसानको मुक्ति, उत्पीडितहरूको मुक्ति आदि इत्यादि कुराहरू गरे, साम्राज्यवाद, विस्तारवाद, मुर्दाबाद भने एजेन्डा त्यो खेलाउने पात्र थियो, दुईजना पात्र थिए, एजेन्डा उनलाई थपाए। अब 61 62मा हामीले अर्कै देख्यौँ। अनि चाहिँ तपाईँको यो माओवादीको तपाईँको युद्धमा जो साम्प्रदायिक चाहिँ एउटा बीजारोपण गरेको थियो नि, त्यसको ग्राउन्डमा खेल्नको निम्ति जस्तो 63 पछि यिनी पहिचानको मुद्दामा खेले होइन, त्यो केही चाहिँ एनजिओले पारेका केही मान्छेहरूको हातमा त्यो मुद्दा दिए, त्यसले त्यति काम गरेन। अनि यिनीहरू अन्तिममा आए, जेनजी ब्यानरमा आए। जेनजी एउटा मुद्दा हो। अब यो किन आयो भन्छ भने मैले यो जो भदौको अलिकति घटनालाई राम्ररी बुझ्नुपर्छ। जस्तो अहिले चाहिँ साम्राज्यवादीहरू जसले यस्तो घटना विश्वभरि घटाउँछन्, उनका सिद्धान्त, उनका विचार, उनको मूल्य मान्यता, उनको डेमोक्रेसी सबै बदनाम भइसक्यो, केहीले काम गर्दैन। अब जस्तो अमेरिका युरोपले कसलाई प्रजातन्त्रको पाठ पढाउने, उनकै अनुहार त्यस्तो देखियो, कसलाई पढाउने पाठ। त्यस कारणले आकर्षण त्यसले नगर्ने भावनाले उनीहरू उमेर समूहमा गए अहिले। किन उनले भत्काएका देशहरूमा त बेरोजगारी छ, जस्तो नेपाल जस्ता देशहरू, इन्डिया जस्ता देशहरू रोजगारी छैन, लाखौँ करोडौँ मान्छेहरू बेरोजगार छन्। अफ्रिकामा त्यस्तै छ, एसियाका धेरै देशमा त्यस्तै छ। र त्यो पढे लेखेको तब्का पढेको पनि हुन्छ, विद्रोही पनि हुन्छ, युनिभर्सिटीबाट निस्किन्छ, क्याम्पस कलेजबाट निस्किन्छ, काम केही पनि हुँदैन। र त्यसलाई प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ परिकल्पनामा यिनले जेनजी ब्यानर ल्याएर अब त्यो जेनजी ब्यानरको जिम्मा दिने पात्र त्यसै हुनु पर्यो। उनले रोजे बालेन होइन, अथवा पर्दा पछाडि खटाएका अरू मान्छेहरू रोजे, त्यो उनको छनौट हो, उनको रणनीति हो। तर मैले भन्न खोजेको के हुन्छ भने समय र परिस्थिति अनुसार विदेशीका एजेन्डा बोक्ने पात्र उनले चयन गर्छन् र त्यो एजेन्डालाई कार्यान्वयन गर्ने त्यही खालका मान्छेहरूलाई उनले जागिर दिने हो। बस अहिले बालेनहरूले जागिर पाएको, जेनजी ब्यानरमा उनले पाएको जागिर हो। पुराना जागिरदारहरूले अबको काम गर्न नसक्ने भए मैले बुझेँ त्यति हो। जस्तो यो पुराना दलहरू थिए नि, जस्तो देख्नुभयो त दलाई लामाको ठ्याक्कै सरकारी निर्णयमा जन्मोत्सव मनाइयो, अब सुरक्षा समितिको बैठक राखेर चारवटै सुरक्षा निकाय छन्, सेनै पनि उपस्थित छ, किन अरूका कुरा हेर्ने भनेपछि यो काम दलहरूबाट हुन्थेन, यो राम्ररी बुझ्नुपर्छ होइन।
सरकारी निर्णयमा सुरक्षा परिषदको बैठक राखेर
होला उनकै काम गर्थे दलहरूले, तिनै साम्राज्यवादका दलालै थिए, तर नाङ्गो रूपमा उनको स्कुलिङ, उनको आजसम्मको पृष्ठभूमि हेर्दा नाङ्गो रूपमा यसरी दलहरू जान सक्दैनथे। त्यस कारणले उनलाई चाहिँ बाहिर बस भन्ने हो, बाहिर बस भन्थ्यो। भदौमा चाहिँ आगजनी गरे, तोडफोड गरे, हत्या हिंसा गरे, अनि एउटा ग्याङ चाहिँ उसले उतार्यो, दलाई लामाको ग्याङ उसले उतार्यो। त्यस कारणले गर्दाखेरि यसबाट केही हुने स्थिति थिएन। जस्तो अहिले कामै हेर्नुहुन्छ भने त कामै नेपालका समस्या के भन्छ भने अलिकति लामो पो यसलाई सक्छु। नेपालको समस्या एउटा सार्वभौम सत्ता, अखण्डता र स्वाधीनताको समस्या छ। यो पाटोमा बालेनहरूका कुनै एजेन्डा छैनन्।
उल्टै नेपालले सीमा मिचेको छ भन्ने सम्मका
उल्टो सीमा मिच्यो भने इन्डियाको पुलिस आएर सुस्तामा हमला गरिरहेछ होइन, यिनी बोल्ने होइनन्।
हमला गरिरहेको छ।
रवि गएर चाहिँ हामी इतिहासमा अल्झिन चाहन्नौँ भन्ने, इन्डियाले जे गर्यो जे गरिरहेछ त्यसमा हामी बोल्दैनौँ भने उनले भनिसके। माने सार्वभौम सत्ता र अखण्डताको प्रश्न यिनीबाट हल हुन्न, त्यो प्रश्न भइगयो। अर्को चाहिँ तपाईँको जस्तो विदेश मान्छे एक खालका मान्छेहरूलाई त्यो भ्रम थियो, यहाँ रोजगारी किन 22 23 के अरे 23 24 को एउटा मुद्दा त रोजगारी हो, भ्रष्टाचार रोजगारी दुईवटा मुद्दा त हो। र अहिले तपाईँको एयरपोर्टमा जानुहोस्, हिजोको भन्दा ठुलो चाहिँ तपाईँको भिड छ र यिनले त्यसलाई सजिलो बनाइरहेछन्। यहाँ रोजगारी दिने कुरो पनि छैन। यिनको चाहिँ के अरे चाहिँ रोजगार मन्त्री के अलि अस्ति बोलेको थिए नि, रोजगार दिन हामी सक्दैनौँ भनी बोले नि, यिनले रोजगार दिँदैनन्, किन विदेशीले दिँदैन, उसले आफ्नो काम गराउन ल्याएछ अनि यहाँ रोजगारी सिर्जना गरिदिन्छ। अब रोजगारीको पाटो पनि हुँदैन। तपाईँ बजेट हेर्नुभयो, अब विकास भने त के हो भन्छ भने हामीसँग जे स्रोत साधन छ र जनशक्ति र पुँजी छ, हामी त्यहाँबाट उठ्ने हो। हामी कृषि र कृषिजन्य चिजहरू छन्, फलफुल, जडीबुटी, पशुपक्षी, खानी छन्, पानी छ, पर्यटन छ आदि इत्यादि। तपाईँ बजेट हेर्नुहोस्, यिनको टोटल बजेट कहाँ गयो भने तपाईँ डिजिटलाइजेसनमा गयो। भनेपछि डिजिटलाइजेसनको नाममा सबै उनको निम्ति पैसा ऋण लिने, उनको निम्ति काम गर्ने। र अहिले मलाई लाग्छ दलहरूले 10 वर्षमा नलिएको ऋण यिनले चाहिँ यो 100 दिनमा लिइसके। एडिबीसँग भर्खरै 3 खरबको चाहिँ तपाईँको सम्झौता अब भइरहेको भनी खबर आइरहेको छ। त्यस कारणले अब यो देशको निम्ति यिनले केही गर्दैनन्, केही गर्दैनन् किनभने पनि उनी आफ्नो अरू कसैको निम्ति एजेन्डाको निम्ति उठाइएका हुन्, उनी जेको निम्ति ल्याइएका हुन् होइन। जस्तो उनलाई ल्याएको एउटा फ्याक्टर दलाई लामा हो, उनले दलाई लामाको जन्मोत्सव मनाउनु अब किन जागिर त त्यसको निम्ति दिया हो, अनि किन नेपालको विकास गर्ने। त्यस कारणले यो नबुझ्नेहरू कस्तो एक थालका मान्छेहरू चाहिँ अपराधी छन् चारैतिर, त्यो हिजोका दलमा पनि यहाँभित्र अपराधी छन्, विदेशीले पालेका, उनले खुवाएका, यस्तै देशविरुद्ध अपराध चाहिँ तपाईँको गर्नेहरू छन्। अर्को तरिका कस्तो छ भन्छ भने लम्पट आवारा, अपराधी होइनन्, लम्पट आवारा, पढ्या लेख्या छु भन्छ, दिमागमा चाहिँ कौडीको चाहिँ केही पनि छैन, अनि चाहिँ तपाईँको कसैको रिसमा चाहिँ उत्तेजनामा मात्रै आउने। र अब यस्तो दिमागलाई मनोविज्ञानलाई प्रयोग गरेर चाहिँ विदेशीले चाहिँ तपाईँको एउटा अपराधीको सट्टा अर्को अपराधीको चाहिँ उसमा चाहिँ प्रयोग गरिरहेछ। अर्को तब्का कस्तो छ भन्छ भने केही पनि बुझ्दैन, जस्तो तल हुन्छ नि मान्छे, त्यसले केही पनि बुझ्दैन, उसले आँखामा देख्छ होइन, मान्छेलाई भ्रमित पार्ने विभिन्न खालका सञ्जाल छन्, हतियार छन्, टेक्नोलोजी छन्, सारा चिज छन्, त्यहीबाट गुमराहमा पार्ने, विषयवस्तुमा जान नदिने होइन। अब मान्छेले कस्तो लुगा लगाएको छ, कस्तो चस्मा चाहिँ तपाईँको टल्काएको छ होइन, के खान्छ, यस्ता यस्तैमा उछाल्ने, मान्छेलाई बराल्ने, यो सबै चिजले असर गरेको हो। तर मलाई एउटा चाहिँ म केमा कन्फर्म छु भन्छ भने यो अपरिहार्य थियो। हामी जे देख्दैछौँ नि, नेपालको भूराजनीतिक सङ्कट बिस्तारै सामान्यबाट असामान्य र एउटा सरलबाट जटिल स्थितितिर अगाडि बढिरहेछ र यो एक ठाउँमा गएर विस्फोट हुन्छ। त्यसको एउटा यो नियम हो। जस्तो दलहरूले जति भाँडे नि त्योभन्दा डरलाग्दो भाँड भैलो अब सुरु भयो होइन। जस्तो उनीहरू कहाँ आए त अहिले भन्छ भने भूराजनीतिक समस्या एक चीन नीति परित्याग गर्ने ठाउँमा आइपुग्यो आज। भनेपछि चिनसँग खुला रूपमा एउटा चाहिँ एक खालले अप्रत्यक्ष पनि युद्धकै धम्की त दिइसके नि, चाहिँ यो आउन आवश्यक थियो, किन चिज बिग्रिसकेको थियो, सबै भत्किसकेको थियो र एउटा चाहिँ ठुलो मुठभेड बिना अब यो चाहिँ सङ्घले नै यो वारपार हुने स्थिति मैले देख्दिनँ। र विकासको नोक्सानीको हिसाबले यो दुर्भाग्य हो होइन, यहाँको मान्छेले नबुझ्दा, यहाँका अपराधीहरू अर्काको खाएर देशविरुद्ध काम गर्दा, अथवा तपाईँ हामीले राम्रा मान्छेहरू चाहिँ समयमै सङ्लिन नसक्दा होइन, विभिन्न समस्याले बाँधिँदा अब देश यस्तो ठाउँमा पुग्यो, अब यसबाट ठुलो नोक्सानी नेपालीले बेहोर्छ, त्यो एउटा पाटो भयो। तर यसको अर्को पाटो के भन्छ भने यो हुने नै थियो, किन विकासको नियम हो, तपाईँ नियमलाई रोक्न सक्नुहुन्न, यो हुने नै थियो र मेरो भनाइ थियो हुनु नै पर्थ्यो, यो हुनु पनि पर्थ्यो। त्यस कारणले मैले यसको बुझ्छु भने सङ्कटको अर्थ, यो विस्फोटको अर्थ, यसको अर्को पाटो, यसको समाधान भनी बुझ्छु मैले। र यिनीहरू जति नाङ्गो रूपमा आइरहेको छ नि अहिले, जस्तो अध्यादेशबाट शासन चलाउने, दलाई लामाको जन्मोत्सव मनाउने होइन, अब खरबौँको ऋण लिने एउटा यिनको चाहिँ लहर चल्या छ। यो सबै के हुन्छ भने सामान्य अवस्थामा काम गर्न सक्ने हालतमा यिनी पनि छैनन् र यिनलाई पनि काम गर्न टेक्नको निम्ति यस्तो गलत चाहिँ तपाईँको बाटो अपनाउनु परेको छ। त्यस कारणले त्यो यिनीहरूको पङ्क्तिमा आएको डरलाग्दो सङ्केत, सङ्कटको सङ्केत पनि हो। यसको अर्थ हो समाधान पनि त्यो सँगसँगै अगाडि बढिरहेको छ र समाधान हुन्छ। एउटा ठुलो नोक्सानीसहित नेपाली निकास त पाउँछ, विश्वको भूराजनीति हेर्दाखेरि पनि यिनको धेरै चल्ने सम्भावना मैले देख्दिनँ।
यो एउटा पाटो छ। राजनीतिक सवालमा म अरू थप केही समयपछि तपाईँसँग जिज्ञासा राख्छु। तर यो परिस्थितिलाई बाह्य कोणबाट जसरी भरत सरले जसरी राख्नु भएको छ, बाह्य प्रभाव, बाह्य कोण, बाह्य स्वार्थ पूर्तिका लागि अगाडि उभ्याइएका कर्मचारीको लेभलमा मात्रै यिनीहरू छन्। वास्तवमा यहाँ समृद्धि विकासको अपेक्षा गर्नु नै एउटा चाहिँ गलत बुझाइ हुन्छ भन्ने खालको जुन एउटा पाटो छ। यो संवेदनशीलतालाई नेपालको सुरक्षा गर्ने दायित्व बोकेको, नेपालको भौगोलिक सुरक्षा गर्ने कर्तव्य बोकेको नेपाली सेना चाहिँ बुझ्दैन। सेना पनि यो घटनामा निरन्तर जेनजी आन्दोलनपछि गिजोलिएको छ र मानिसहरू बोल्न नसकिरहेका छन्। तर यस्तो भुसको आगो जसरी सेनाप्रतिको आक्रोश जनमानसमा फैलिएको छ, अब यो चाहिँ समयमै भनिदिँदा राम्रो हुन्छ भनेर मैले यो प्रश्नको रूपमा भनेको हो। यसरी सल्केको छ जनतामा सेनाप्रतिको आक्रोश कि त्यो भुसको आगो जसरी सल्किरहेको छ? यो कुरा सेनाले किन नबुझेको होला? सेना किन यो घटनामा आजसम्म जेनजी आन्दोलनदेखि यो सत्ता निर्माणको अवस्था आजको मितिसम्म अत्यन्त धेरै विवादमा गिजोलिँदै आएको छ सेना, यो किन भइराखेको होला? सेनाले यो पाटोमा किन ध्यान नदिएको होला? भरत सर, यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो एउटा चाहिँ तपाईँको जस्तो नेपालको मलाई उमेर पुगेका मान्छे भनेर बच्चा बच्चालाई पनि अब थाहा भयो कि यो नेपालमा जे भइरहेछ यसका पछाडि सेना छ, यसमा कुनै शङ्का छैन, यसमा शङ्का हुनु हुँदैन भन्छु मैले, होइन। सेना सबै संस्था होइन, त्यसको नेतृत्व छ, होइन। दरबार हत्याकाण्डदेखि यिनीहरूले विभिन्न खालका गतिविधि गर्दै आएका छन्, त्यसको नेतृत्व भदौमा पनि छ, चुनावमा पनि छ र अहिले दलाई लामाको जन्मोत्सव मनाउने निर्णयमा पनि छ। अब यो कस्तो हुन्छ भन्छ भने म तपाईँलाई ट्रम्पको एउटा उदाहरण दिन्छु। ट्रम्प भनेको अमेरिकाको शक्तिशाली राष्ट्र, विश्वकै शक्तिशाली राष्ट्रपति, उनको जो निरीह अवस्था इरान युद्धमा देखियो नि, यसलाई हामीले हेर्नुपर्छ। ट्रम्प जस्ता मान्छेहरू त केही गर्न सक्ने हालतमा छैनन्, उनले त्यसरी फसाएका हुन्छन्। जस्तो ट्रम्प फसेर हो यो बारम्बार इरानसँग मुछिन्छन् नि, इरानका शर्तमा उनी चाहिँ तपाईँको हस्ताक्षर पनि गरिरहेछन् सहमतिमा, अनि हस्ताक्षरको 3 दिनपछि उनी हमला पनि गरिरहेछन्। अब लेबनान सहितको चाहिँ तपाईँको मोर्चामा युद्ध अन्त्य गर्ने भएको सहमति इजरायलले मान्दैन भन्छ, सिधै चुनौती दिन्छ, ट्रम्पलाई सिधै चुनौती दिन्छ। तर यो पछिल्लो खालमा जो इरानमाथि हमला भयो, यो ट्रम्पसँग सरसल्लाह भएर अब इरानको बारेमा हामी एउटा ठाउँमा पङ्क्तिबद्ध भइसकेका छौँ भनेर नेतन्याहुले तय प्रतिक्रिया दिएको भोलिपल्ट हमला भएको छ। भनेपछि मान्छेको नियति हो, मुख्य मुख्य चिज हो, फसेको मान्छेले सक्दैन। जस्तो ट्रम्पको भन्छ नि, एउटा चाहिँ उनीहरू भन्छन् डिप स्टेट जस्तो राज्य छ, त्यहाँ त ट्रम्प मात्रै त होइन, त्यहाँ त चाहिँ इन्टेलिजेन्सहरू छन्, सेना छ अथवा ब्युरोक्रेसी छ। त्यो मात्र होइन, सारा चाहिँ संसारभरिकै ठुल्ठुला सत्ताहरू डिप स्टेट, यहाँ हामी भूमिगत गिरोह भन्छौँ, उनले चलाउँछन्, पैसाले चलाउने हो। ट्रम्पको मात्रै केही लाग्दैन। दोस्रो, उनी एप्स्टिन फाइलमा फस्या छन्, होइन। एप्स्टिन फाइल सबै मोसादको कब्जामा छ र उसले ट्रम्पका यस्ता भिडियो चाहिँ बाहिर ल्याइदिन सक्छ जसले ट्रम्पको तुरुन्तै चाहिँ अन्त्य हुन्छ, तुरुन्तै अन्त्य हुन्छ। उसले त्यहाँ पक्रेको छ, सबै अमेरिकनको भनाइ त्यही छ। र अब यो अब यहाँ नेपालमा के हो भन्छ भने लामो समयदेखि होला, अहिले यिनी मान्छेहरूलाई हामी यसरी फसाइन्छौँ, प्रयोग गरिन्छौँ भन्ने हिजो थाहा थिएन, पक्कै पनि थिएन। तर कस्तो हुन्छ यो दरिद्र मान्छे कस्तो हुन्छ भने पाएपछि खाइदिन्छ, जसको पनि पाएपछि खाइदिन्छ, पैसा भनेपछि सबैको खाइहाल्ने। यिनले खाँदै आए, चाहे यिनी जर्नेल हुन्, चाहे पुलिस हुन्, चाहे ब्युरोक्रेसीका मान्छे, चाहे दल, खाँदै आए, होइन। अहिले पनि ट्र्यापमा। जस्तो तपाईँ अरूको कुरै छोडिदिनुहोस्, भदौको घटना त्यो अमेरिकाको एउटा चाहिँ आइएनजिओले 5 वर्षको तयारी गरेर गरायो भने उनका रिपोर्ट चाहिँ लिक भएर सबै बाहिर आछ, होइन।
बाहिर आइसके, त्यहाँका मिडियाहरूले बाहिर ल्याइसके।
जसले घटना घटायो त्यसैका रिपोर्ट बाहिर लिक भए। तर ओली, यिनी त बोल्ने कुरो भएन, ओली अथवा शेरबहादुर प्रचण्ड कसैले अमेरिकाको नाम लिए खाएको दलाल त्यस्तो हुन्छ हालत, प्रयोग भएको दलालको हालत त्यस्तो हुन्छ भनेपछि यिनको के होला? यो त सिधै तपाईँको दलाई लामा सिधै समर्थन, कूटनीतिक इतिहासमा पहिलोपटक कुनै पनि सरकार फेरि यस्तो अपराध आतङ्कवादी क्रियाकलाप गरेर आएको सरकारलाई खुलेआम उनले समर्थन गरेका छन्। उनको संसदको अध्यक्षले पहिले नभएका हाम्रा कामहरू अब हुन्छन् भन्नेमा हामी आशावादी छौँ भनेर वक्तव्य दिएका छन्। दलाई लामाको फौज मैदानमा छ, टिओबी भन्ने मैदानमै उतारेको छ। अनि चाहिँ यिनीबाट के अपेक्षा गर्ने? त्यत्रो शक्ति लगाएर यत्रो चाहिँ विध्वंस मचाएर यो कुर्सीमा ल्याइदिएका मान्छेहरूले अनि गर्छन् भने के अपेक्षा गर्ने? त्यस कारणले सेनाको पनि यही हो, बुझ्या छन्, नबुझेको होइन। र हामी यसरी अप्ठ्यारोमा पारेर प्रयोग हौला भने धेरैलाई त्यो नभएको पनि हुनसक्छ। तर बिकेका मान्छेहरूको निम्ति उपाय हुन्न। उनले पनि जो लगानी गरे त्यो त छोड्दैन नि त, उनी पनि सिधै हिँड्छ।
काम गरेन भने उसले पनि सिद्ध्याइदिन्छ। त्यस कारणले यिनी त सिद्धि नै भए, सिद्धिने नै भए। मैले त धेरै लामो समयदेखि भनेको छु, सेना त ट्र्यापमा परिसक्यो, त्यो विदेशीहरूको ट्र्यापमा परिसक्यो, यसको विघटन गर्छन् उनीहरू र उनी प्रयोग गर्छन् गर्छन् र अन्तिममा विघटन गर्छन्। किन विघटन गर्छन् भन्छ भने यो त नेपालको नाममा बनेको सेना हो। यो सेनाले उनीहरूको पूर्ण मिसनमा काम गर्दैन, अहिले पनि सक्दैन, यस्ता निर्णयमा संलग्न छ। त्यसको निम्ति उनलाई आफ्नो फौज चाहिन्छ, टिओबी तयार पारिरहेछन्। त्यही चाहिँ भदौको घटनाको लिक भएको रिपोर्ट चाहिँ तपाईँको हेर्दाखेरि जेनजी सेना भनेर अर्को सेना त्यो आइआरआई भन्ने संस्थाले बनाएको छ अरे, त्यो अमेरिकन आयोजकले बनाएको छ अरे। भने अब त्यो फौज निकाल्नु पर्यो नि, अब त्यो भित्र बनाएको फौज निकाल्नु पर्यो टिओबी लगायत। त्यसको निम्ति यसलाई डिजल्भ गर्नु परेन, यसलाई सिद्ध्याउनु परेन, मैदान त साफ गर्नु पर्यो होइन। हिजो त त्यही भएको, इराकमा त्यही भएको हो, सिरियामा त्यही भएको हो, लिबियामा त्यही भएको हो। उनले बाहिरबाट फोर्स प्रयोग गर्छ, सबै सेना निस्किएर बनाइन्छ। त्यो दिशातिर सेना गयो। अब त्यो दिशातिर गयो, यसबाट सेना जोगिने सम्भावना मैले देख्दिनँ। अब यसलाई एउटा कोणबाट अब संस्थै चाहिँ कोल्याप्सै गर्ने एउटा खतरा बढ्यो। अब हामी जस्ता सामान्य मान्छेको चिन्ता त्यति मात्रै हो, तर यो देशको निम्ति काम गर्ने सेना होइन, यसको नेतृत्व देशको निम्ति काम गर्ने होइन। संस्था जोगिन सके मात्रै पनि हुन्थ्यो भन्ने मेरो कुरै छ, तर यो सेनाले यसको नेतृत्वले देशको निम्ति अब कहिले पनि काम गरेन। दलाई लामाको जन्मोत्सव मनाउने निर्णय जब गर्छ भने यो सेनाले देशको निम्ति के गर्छ? यिनले त चिनलाई त एक चीन नीतिलाई त खुलेआम चुनौती दिइसके नि होइन। निर्णयमा जब आफ्नो प्रतिनिधि बसाएको छ भने चिनलाई त चुनौती दिइसके, यो यिनको बाध्यता हो। यसमा कुनै करेक्सन होला भनी कसैले सोच्दै नसोचे हुन्छ। बरु कतिपय शङ्कास्पद गतिविधिहरू यिनका बढिरहेछन् अहिले, जस्तो यो चाहिँ के अरे स्वयंसेवक एउटा तालिम दिने, बच्चाहरूलाई तालिम दिने, यिनका विभिन्न खेल छन् भित्र होइन, त्यो धन्दामा लागेको छ। यो चाहिँ जहाँ इन्डियाले सीमा लुटेको छ त्यहाँ चाहिँ जाँदैन यो होइन। देशको निम्ति यसले कहिले पनि काम गरेन, जम्मै यस्तै उद्दण्ड कामहरू गर्ने, विदेशीको मिसनमा काम गर्ने, जोग्दिन भू राजनीतिले यहाँको सेनाको बचाउ अब गर्दैन र सेनाले त्यसको सामना गर्न सक्छ मलाई त्यस्तो लाग्दैन।
यो पनि ठुलो जिज्ञासाको विषय भएको हुनाले मैले तपाईँसँग यो प्रश्न राखेको थिएँ। अर्को प्रश्न छ, पुराना दलहरू अब उठ्लान् कि अझै हिलोमा सुत्लान् भन्ने खालको जिज्ञासा पनि छ। यो जेनजी आन्दोलनपछि भएको निर्वाचनमा भाग लिएका दलहरू तीन कदम अगाडि बढेर निर्वाचन आवश्यक छ भनेर निर्वाचनमा गएका प्रचण्डहरू, ओलीहरू अहिले त्यो निर्वाचनको परिणाममाथि प्रश्न उठाइराखेका छन्। अहिले यो कस्तो खालको हो र अब उनीहरूको भविष्य गन्तव्य कतातिर छ, के देख्नुहुन्छ?
होइन, यस्तो त्यो पुरानो दलहरू अब सम्हालिएर सङ्लिएर माने हिजो यो फालिनुभन्दा अगाडि जुन सत्तामा थियो नि, यो ठाउँमा आउने मैले सम्भावना कहीँ पनि देख्दिनँ। मैले विशेष गरेर दुईवटा कोणबाट देख्दिनँ। एउटा यिनको बदनामी, यिनले गरेको अपराध प्रति नेपाली अब चाहिँ सकारात्मक भएर आउन सक्ने स्थिति छैन होइन। अहिले त सत्ताभन्दा बाहिर छन् र ठुला कुरा गर्न थाले। यिनको शासनकालमा यिनले देश कसरी चलाएको थियो र यहाँको मान्छेको हालत के थियो भन्ने कुरो यो मान्छेले बिर्सन्न। त्यस कारणले यिनको जनाधार अब बन्दै बन्दैन, पहिलो कुरा। दोस्रो, मैले यो अब यिनी दल मात्रै होइन, मलाई के लाग्छ भने नेपालमा दलीयता नै रहन्न अब होइन। यो विश्वको प्रवृत्ति हो। किन भन्छ भने दलीयताले नै संसार यस्तो बनाएको छ अहिले। यो दलीय प्रणालीमा कस्तो भन्छ भने राष्ट्र कहीँ पनि रहेन क्या, कुनै पनि देशमा राष्ट्र देश रहेन होइन। त्यहाँ दल सर्वोच्च भयो, त्यो दलको मान्छे गयो भने जे पनि गरिदिनु भयो, जस्तो ट्रम्पले गरिरहेछ नि। त्यहाँ कङ्ग्रेसबाट चाहिँ बाहिर कुनै देशमा हमला गर्दा कङ्ग्रेसबाट अनुमति स्वीकृति लिनुपर्छ, ऊ म लिन्न भन्छ होइन, आफ्नै ढङ्गले काम गरिरहेछ। त्यो हो दलीयता। जस्तो फ्रान्समा चाहिँ यो चाहिँ तपाईँको सायद फ्रान्सको संसदको चुनाव भएको 3-4 वर्ष कति भयो, यो 3 वर्ष जति भयो, यो 3 वर्षको बिचमा 4-5 जना चाहिँ प्रधानमन्त्री परिवर्तन भइसके, तर त्यहाँको राष्ट्रपतिले त्यो ठुलो दलबाट प्रधानमन्त्री बनाउँदै बनाउँदैन। सुन्नुहोस् है, पहिलो दोस्रो दलबाट प्रधानमन्त्री बनाउँदै बनाउँदैन। अब चौथो पाँचौँ तेस्रो खोज्छ, उसले संसदमा बहुमत पाउँदैन, अनि एक एक वर्षमा सरकार गिरिरहेछ। भनेपछि यिनको प्रजातन्त्र भन्ने पनि सबै नौटङ्की, त्यो जनमतको कदर नगर्ने। यिनको जनमतको कदर हो भने त दोस्रो ठुलो दलको मान्छेलाई पो प्रधानमन्त्री प्रस्तावित गर्नुपर्छ, म्याक्रोनले त्यो गर्दैन होइन। अब यिनीसँग न डेमोक्रेसी, न यिनको जनमतको कदर, न चाहिँ स्थिरता, र यो दलीय प्रणालीले संसारको हरेक देशहरूलाई अस्थिर बनाइदियो। किन 4-5 वर्षमा चुनाव गर्छन्, चुनाव गरेपछि यिनको राष्ट्रपति प्रधानमन्त्री बदलिन्छ अनि नीति पुरै बदलिन्छ। त्यो राष्ट्रको मूल नीति भन्ने हुँदैन, दलको नीति हुने भयो। अनि त्यो दलले नीति बनाउँदाखेरि राज्यहरू जहिले पनि अस्थिर हुने भए जम्मै। अमेरिका पनि त्यही शिकार भयो, युरोप पनि त्यही भयो, नेपाल पनि त्यही भयो, अरू पनि त्यही भयो। त्यसैले मलाई लाग्छ बिस्तारै बिस्तारै विश्वको भू राजनीति तपाईँ हेर्नुभयो भने स्थिर त्यही देश छन्। भन्न त यिनले त्यसलाई अटोक्रेसी भन्छन्, अधिनायकवादी भन्छन्, होइन? तर म त्यो भाषा प्रयोग गर्न चाहन्न। मैले वास्तविक रूपमा जो यो चाहिँ उद्दण्ड, यो पाखण्ड अथवा यो छाडापन, दलिताको छाडापन छ नि, यसबाट जुन देश मुक्त भए तिनै देश आर्थिक रूपमा स्थिर छन्, राजनीतिक रूपमा तिनै स्थिर छन्, तिनीको विकास भइरहेको छ। चाहे तपाईँको अफ्रिकाको साहिल क्षेत्रका देशहरू हेर्नुहोस्, त्यही इरानै हेरे हुन्छ। अमेरिका र इजरायल दुईवटा देश लागेर 40 दिनसम्म लड्दाखेरि त उनले केही पनि सकेनन् भनेपछि यो एउटा शक्ति हो। शक्तिको रूपमा यो पश्चिमा मोडेल र यो विचार प्रणाली व्यवस्थादेखि लिएर सारा चिजहरूलाई जसले समीक्षा गरेर आफ्नोपनमा गयो, आफ्नो आवश्यकतामा एउटा मोडालिटी खोज्यो, तिनी देश अगाडि बढे, सबै कोणबाट अगाडि बढे। जहाँ जहाँ यो निर्यात गरे उनले निर्यात गरे, निर्यात गरे त सकिने नै भए, होइन? जहाँ यो मोडेलको विकास भयो तिनी देशहरू पनि सकिए। जस्तो 2 वर्ष अगाडि त्यो बेलायतमा के अरे चाहिँ विकास भएको मोडेल हो यो। 2 वर्ष अगाडि त्यत्रो भारी भरकम बहुमत ल्याएर संसदमा जितेको स्टारमर चाहिँ तपाईँको 2 वर्ष पनि टिकेन। त्यत्रो बहुमत छ संसदमा, त्यत्रो बहुमत साथ आएको 2 वर्ष टिकेन, त्यो लोकप्रियता 2 वर्षमा सिद्धियो। त्यो चाहिँ स्टारमरको समस्या होइन, उसको व्यक्तिगत होइन। अथवा चाहिँ फ्रेडरिक मर्ज जर्मनी भन्नुहोस्, होइन, उसको समस्या होइन, उनको सिस्टममा आएको समस्या हो। त्यो सिस्टमले अब काम गर्दैन। त्यो सिस्टमले काम गर्दैन भनेपछि जस्तो अमेरिका पनि गरिरहेको छैन भनेपछि नेपालमा गर्ने कुरै भएन। त्यस कारणले दलितै रहँदैन। त्यो कोर्समा गएको हुनाले अब दलहरू फर्किने कसरी? जस्तो अहिले बालेनहरूको हेर्नुभयो भने पनि जस्तो दलिता त होइन, यिनको ओरिएन्टेसन दलिता होइन नि। बिस्तारै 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 अहिले चाहिँ तिनी दलहरूको भाष्य खडा गर्ने, हिजो लुटे, डकैती गरे, झोले सङ्गठन बनाए, देश गाँजे, भाष्य यो बनाउने, त्यो भाष्यमा चाहिँ यिनी संरचना सबै भताभुङ्ग छिन्नभिन्न पार्दै जाने र एउटा चाहिँ अब नियन्त्रित शासन प्रणालीतिर लैजाने उनको सबै खेल त्यही छ। र अब त्यो नियन्त्रित सबै अभ्यास देखिन्छ। जस्तो उनीहरूले भकाभक रिटायर चाहिँ सेनाका चाहिँ आर्मी जनरलहरू ठाउँ ठाउँमा नियुक्त गरिरहेछन्, वातावरण उनले बनाइरहेछन्, भाष्य टेकेका छन् दल विरोधी, होइन? दल अब यहाँको मान्छेले बुझ्दैन, दलको विरोध गर्दै पुग्छ, अघि हामीले भने जस्तो। त्यही भाष्यमा खेलेर यिनीहरू चाहिँ अब एक खालले चाहिँ पुरै नियन्त्रित शासन व्यवस्थाको मोडेलमा गएका छन्। र त्यो किन हो भन्छ भने दलिताबाट हामीले काम गर्न सक्दैनौँ भन्ने कुरामा यिनी पनि प्रश्न छन्। त्यस कारणले मोडेल आफ्ना होलान् देश देशमा, दलिताले अब काम गर्दैन, यी दलहरू ग्याङको रूपमा रहन्छन्। जस्तो ग्याङको रूपमा अब साना साना झुन्डको रूपमा त नरहने कुरा भएन, तर यिनी सत्ता चलाउने हिसाबले फेरि फर्कने सम्भावना मैले चाहिँ देख्दिनँ।
अर्को पाटो छ, यो अहिलेको नेपालको राजनीतिक परिवेशलाई छिमेकीहरूले कसरी बुझिरहेका छन् भन्ने, नजिकका छिमेकीको भूमिका र उनीहरूको बुझाइ र उनीहरूको उपस्थिति अहिले कस्तो खालको हो भन्ने कुरामा पनि अघि थोरै त हामीले चर्चा गऱ्यौँ, तर दक्षिणको छिमेकी पनि छ, उत्तरबारे त खुलेआम अब सुरक्षा परिषदको बैठक राखेरै एकचीन नीति विरुद्धका निर्णयहरू हुन थालिसकेपछि त्यतातिर धेरै छलफल गरिरहनु कति आवश्यक छ र त्यो बुझिहाल्यो, अघि तपाईँले भनि नै हाल्नुभयो। तर दक्षिणको छिमेकी पनि छ, कतिपय हाम्रा प्रधानमन्त्री उनीहरूलाई सहज हुने खालका अभिव्यक्ति दिएर सम्बन्ध बनाउन खोजिरहेका छन् भन्ने खालका बुझाइहरू पनि यहाँ व्याप्त रूपमा विकास भएका छन्। रवि लामिछानेको भ्रमणले त्यस्तै सङ्केत गरेको पनि छ। के देखिन्छ, तपाईँ के देख्नुहुन्छ विशेष छिमेकीहरूको भूमिका अहिलेको?
छिमेकीहरूको यिनको दुईटाको फरक छ। जस्तो चिनको मैले कस्तो बुझ्छु भन्छ भने चिन चाहिँ प्रष्ट छ, माने दुईटा कुराबाट दुई तिनवटा कुरा हामीले हेरे पुग्छ। उनीहरू अन्तिम अवस्था नआएसम्म त्यो आभास दिँदैनन् बाहिर, मान्छेले बुझ्ने गरी उनीहरू बोल्दैनन्। तर मलाई के लाग्दैन भन्छ भने यही चिज जारी रह्यो जे गरी नि अहिले दलाई लामाको यही जारी रह्यो भने चिन चुप लागेर बस्छ, मलाई त्यो विश्वास छैन। म दुई तिनवटा उदाहरण दिन्छु। एउटा अस्ति ट्रम्प चाहिँ चिन गए, सीले प्रश्न भने ताइवान हाम्रो रेड लाइन हो तिमीसँगको सम्बन्धलाई। उनले ट्रम्पलाई धम्काए अस्ति, ताइवान रेड लाइन हो, अब यसले अमेरिका र चिनको सम्बन्ध जहाँ पनि पुर्याइदिन सक्छ, एउटा उनले त्यो बोले। र 2019 मा नेपाल उनी आए बेला उनको एउटा कथन चाहिँ निकै ठुलो चर्चामा आयो यहाँ, होइन। चीन विरुद्ध काम गर्नेहरूलाई उनले धुलो पिठो पारिदिने पनि उनले कुरा गरे, होइन। र अब त्यसपछि म अर्को महत्त्वपूर्ण कुरा के उठाउँछु, 2023 को जुन महिना हो। जुन महिनामा चीनले एउटा कानुन बनाएको छ, पारित गरेको छ। कानुन के छ भन्छ भने चीन बाहिर चीनको सार्वभौम सत्ताको विरुद्धमा कुनै गतिविधि भयो, विशेष गरेर त्यो वरिपरि भने हो, छिमेकी वरिपरि, त्यस्तो भयो भने चीनले सैन्य अपरेसन गर्न सक्छ भनी कानुन उनले बनाइसकेका छ। 3 वर्ष भयो, ठ्याक्कै 3 वर्ष भयो। अब यसको मतलब हो नेपालभित्र त्यस्तो भयो भने चिनिया सेना नेपाल पनि पस्छ, कानुनी रूपले उनले बाटो खोलेको छ। ताइवान पनि पस्छ, ताइवानको पक्षमा कसैले गतिविधि गर्यो भनेपछि त्यहाँ पनि चीन पस्छ। चीनको कुरा। अब इन्डियाको कस्तो छ भन्छ भने इन्डियालाई थाहा छ र मानौ नेपालको भू राजनीतिमा अमेरिकनहरू जसरी आछन् यिनीहरू पूर्ण सफल हुने त म कल्पनै गर्दिनँ, होइन। तर विध्वंस त हुने भयो, जहाँ जहाँ उनी पछि विध्वंस त हुने भयो। अन्तर्राष्ट्रिय भू राजनीतिले पनि उनी सफल हुन्छन् भनी देखिन्न। नेपालमा पटक पटक उनले प्रयोग गर्दै आछन्, गिजोल्दै त आए, तर उनको मिसनमा त उनीहरू पुग्न सकिरहेको त छैनन्, सफल त भइरहेको छैनन्, गिजुले मात्रै रहेछन्। त इन्डियाको कस्तो छ भन्छ भने नेपालमा अलिकति अवस्था सुदृढ बनायो भने नेपाल होइन विखण्डन सुरु हुन्छ इन्डियाको। नेपाल विखण्डन हुन्न, नेपालले नोक्सानी बेहोर्ने मात्रै हो। भूराजनीतिक कारणले नेपाल चाहिँ तपाईँको डिजल्भ हुने, केही यताउति हुने त्यो सम्भावना मैले देख्दिनँ। बरु चाहिँ सिरिया होला, युक्रेन होला, अथवा चाहिँ तपाईँको अर्को मोडेलमा लग्ला यिनीहरू, जस्तो अहिले गइरहेछ नि उही पाकिस्तान र बर्माको मोडेलमा चाहिँ अहिले चाहिँ लग्न खोजिरहेछन्। यस्तै यस्तै केही उतार चढाव होला, तर नेपालको अस्तित्व मैले केही हुने देख्दिनँ। इन्डिया रहँदैन। इन्डिया किन रहँदैन भन्छ भने पहिलो कुरा त यदि चीनसँग दीर्घकालीन लडाइँ लड्ने हो भने, माने तिब्बत र ताइवानकै विभाजनको निम्ति दीर्घकालीन, किन त्यो 2-4 दिनको लडाइँ त होइन नि, इरानसँग त 40 दिनमा केही भएन भनेपछि चीनसँग के हुन्छ? दीर्घकालीन वर्षौँको लडाइँ लड्ने हो भने उनीहरूलाई, अमेरिकनहरूलाई यहाँ बेस क्याम्प चाहिन्छ। एउटा स्थायी रूपमा बस्ने चाहिँ आधार नभइकन उनीहरू यो लडाइँ लड्न सक्दैनन्। त्यसको निम्ति इन्डिया विभाजन गर्नै पर्छ, अर्को उपाय मैले देख्दिनँ, होइन। इन्डियाले बस्न दिँदैन, विभाजन गर्नुपर्छ। जस्तो हसिना को जो कु भयो नि, उनले भनेकै छन्, मैले यो नदिँदाखेरि अब उनले यसो गरे पनि उनले भनेकै छन्।
उनले भनेकै छिन् पनि,
त्यसपछि जस्तो यो चाहिँ इन्डियाको जो 7 राज्य छन्, यो बङ्गालको चटगाउँ एरिया, के अरे बर्माको चाहिँ त्यो पश्चिमी समुद्री तट र इन्डियाका जस्तो मिजोरम, नागाल्यान्ड, त्यसपछि तपाईँको यो मणिपुर सनिपुरतिर एउटा जो समुदाय छ, 4वटा जाति छन्, त्यसलाई संयुक्त रूपमा जो समुदाय भन्छ। त्यो पुरै क्रिस्चियन जनसङ्ख्या छ। त्यसलाई चाहिँ अलग चाहिँ राज्य बनाउने कोसिसमा यिनीहरू छन्। अलग राज्य मलाई लाग्छ त्यो बनाउँछन्। र त्यसपछि अर्को उनको वैकल्पिक नाका हो तपाईँको चिकन नेक। चिकन नेकबाट चाहिँ चिकन नेकबाट उत्तर पूर्वी इन्डिया तपाईँको टुक्राइदिइसकेपछि उनको थाई पनि बेस हुने भयो, चिनको निगरानी पनि हुने भयो, इन्डिया पनि सिद्धिने भयो। उनले हरेक विकल्पमा खेलेछन् र इन्डियालाई यो जोखिम छ र मलाई विश्वास छ इन्डिया टुक्रन्छ। यो भूराजनीतिक लडाइँमा अब इन्डिया टुक्रन्छ। एउटा उनको रणनीति। दोस्रो इन्डियाको समस्या के हुन्छ भने इन्डिया कुनै एकीकृत देश त होइन, त्यो त ब्रिटिसहरूले आफ्नो आर्थिक माने व्यापारिक एकीकरण एउटै ठाउँबाट यो समग्र भूगोल लुट्नको निम्ति तिनी स्वतन्त्र देशहरूलाई कब्जा गरेर इन्डियाको भूगोल बनाइदिए। इन्डिया त यो होइन, यो नक्सा त इतिहासमा कहिले पनि इन्डियाको छैन। सबभन्दा ठुलो साम्राज्य भनेको अशोकको हो, होइन? त्यो दक्षिण छैन, जम्मू काश्मीर छैन, उत्तर पूर्व छैन, केही पनि छैन। भनेपछि अब त्यो चाहिँ एकीकृत एउटा मनोविज्ञान पनि इन्डियामा छैन। हामी सबै एक देश एउटा देश हौँ भनी मनोविज्ञान इन्डियामा छैन। र उनले हात हाले भने यसले ठुलो प्रश्रय पाउँछ, जस्तो यी खालिस्तानदेखि लिएर जति पनि मुद्दाहरू छन्। र तेस्रो समस्या इन्डिया टुक्रिने जोखिम के हो भन्छ भने नेपालमा हामी यिनी दलालहरू, यिनी भाडाका मान्छेको जो चर्चा गर्छौँ नि, ठ्याक्कै यही समस्या छ इन्डियामा। अब ठुलो देश भए हुनाले त्योभन्दा जटिल भयो, एकदम जटिल भयो।
त्योभन्दा जटिल भयो अहिले एपस्टिन फाइलले त झन् मोदीलाई नै फसाइदियो त्यसले।
र अब यिनको हालत कस्तो छ भने एक त चाहिँ 1947 पछि इन्डिया वास्तवमा स्वतन्त्र भएकै छैन, उनले सरकार बनाउन दिएको मात्रै हो, होइन? सार्वभौम सत्ता उनको हातमै छैन। नेपाल जस्तै नपौपनिवेशिक देश हो, जस्तो सारा मेकानिजम त्यही 47 जाँदाखेरि ब्रिटिसहरूले जे बनाएका थिए सारा मेकानिजम त्यही छ। अब सुरक्षा सम्झौता त अमेरिकासँग यस्तो छ कि तपाईँको इन्डिया हलचलै गर्न सक्दैन। त्यो के अरे चाहिँ बेका सम्झौतासम्म आउँदाखेरि इन्डिया हलचलै गर्न सक्ने स्थिति छैन। त्यसमध्ये इन्डियाको अर्को समस्या के हुन्छ भने त्यो एन्टी मुस्लिम अथवा एन्टी पाकिस्तानी र एन्टी चाइनिज जो कुण्ठा हो नि, त्यो कुण्ठाले इन्डियालाई खायो र त्यो चिनलाई तह लगाइदिन्छ भन्ने आशमा, किन ऊ त प्रतिस्पर्धा गर्न सक्दैन, कुण्ठा छ, चीन विरुद्ध कुण्ठा छ, अनि त्यो तह लगाइदिने त अमेरिका हो, अनि उसले अमेरिका बोक्छ। अमेरिका बोक्दा बोक्दै अमेरिकाले इन्डिया खाने स्थिति आयो। त्यसैले उसको फरक छ, उसलाई थाहा पनि छ यिनले के खेल खेलिरहेका छन् सबै थाहा पनि छ, केही गर्न सक्ने हालतमा छैन। यहाँ मैले भने नि तपाईँको जस्तो यहाँ अघि नै कुरो गऱ्यौँ नि,
नेपालको राजनीतिमा अहिलेको नेपालको सत्ता राजनीतिको सन्दर्भमा उनीहरूले केही भूमिका खेल्न नसक्नुको अन्तर्य पनि यही हो।
अन्तर्य हो। जस्तो यहाँ दलाई लामाको जन्मोत्सव सरकारी निकायले निर्णय गर्छ नि, मोदीलाई के गरायो त त्यो इरानमाथि हमला गर्नुभन्दा 2 दिन अगाडि चाहिँ तपाईँको इजरायलमा बोलाएर, होइन, इजरायलमा बोलाएर चाहिँ त्यति भाषण गर्न लगाए, अनि युद्ध सुरु भएपछि इरानको निन्दा गर्न लगाए, इरानको विरुद्धमा वक्तव्य दियो मोदीले। खामेनी मर्दाखेरि चाहिँ संवेदना पनि यिनले दिएनन्, होइन। अब उनले त्यसरी लेखिरहेछन्, ऊ खालिस्तान भनेर उहाँ पालिरहेछन्, क्यानाडामा, बेलायतमा, अमेरिकामा सारा चिज छ, तर पनि उनीहरूसँग झुक्न बाध्य छन्, किन फँसेका छन् यिनीहरू, सत्ता सबै टोटल फँसेका छन्। त्यसमा पनि अझ मेरो चाहिँ तपाईँको ठहर त के हो भन्छ भने यो आरएसएस भन्ने जुन संस्था छ बीजेपी चलाउने, यसको स्थापना नै त्यो ब्रिटिसहरूले गरेको 1925मा ब्रिटिसहरूले गठन गराएको, त्यो हिन्दू र मुस्लिम तोड्नको निम्ति, होइन, अङ्ग्रेज विरुद्धको चाहिँ तपाईँको एकतालाई तोड्नको निम्ति आरएसएसले 25मा बनाइदियो। त्यो दिनदेखि जस्तो अहिले ऊ बेला दुईवटा एजेन्डा हो, अहिले पनि त्यो एजेन्डा त्यसले छोडेको छैन, एन्टी मुस्लिम एन्टी कम्युनिजम दुईवटा मुद्दामा ब्रिटिसहरूले बनाएको हो, होइन। बाहिर देखाउने चाहिँ आधार त्यो भयो, भित्र मुस्लिम हिन्दू मुस्लिम भाइ भाइ भनेको थियो त्यसलाई तोड्ने भयो। र अहिले त्यो एन्टी कम्युनिजम भन्ने जो चाहिँ त्यो प्रस्थापना हो त्यो बेलाको, त्यो चाहिँ एन्टी चाइनिज भएको छ, अहिले एन्टी चाइनिज भएको छ। त्यसकारण त्यो कहिले पनि चाहिँ त्यो पश्चिमा चाहिँ पन्जाबाट त्यो बाहिर आउँदैन। जतिसुकै कुराहरू होस्, त्यो मान्छेलाई धन्दा राजनीतिक धन्दा गर्नुको निम्ति हिन्दू हिन्दू कुरा गर्छ, त्यसको हिन्दुत्व भने पनि वास्तवमा त्यो मान्छेले धर्म भन्छ नि त्योसँग सम्बन्धित होइन। उनले प्रष्ट रूपमा हाम्रो पोलिटिकल आइडियोलोजी भनेका छन्, हिन्दुत्व हाम्रो राजनीतिक विचारधारा हो भनेर उनले आफ्नो घोषणापत्रमै लेखेका छन्। त्यो हिन्दू भने उनको धर्म पनि होइन, राजनीतिक विचार हो। त्यस कारणले गर्दाखेरि इन्डिया पश्चिमाहरूको ग्रिपबाट बाहिर निस्कन सक्ने मैले देख्दिनँ। जसरी हामीले भन्यौँ नि, अब बुझ्दा बुझ्दै पनि यहाँको सेना जो सिद्धिने स्थिति आयो नि, बुझ्दा बुझ्दै इन्डिया सिद्धिन्छ, बुझेको छ, अमेरिकन मिसन युरोपियन मिसन पनि थाहा छ, तर गर्न केही पनि सक्दैन। जस्तो अस्ति पनि दलाई लामाको जन्मोत्सवमा इन्डियन पनि गए नि, त्यहाँ पनि तानिरहेको छ, इन्डियालाई तानिरहेको छ। त्यस कारणले इन्डिया कस्तो ठाउँमा छ भन्छ भने एउटा अहिलेको विश्वको भूराजनीति हेर्दाखेरि त्यो के भन्ने एउटा विचित्रको स्थिति, उसको खुट्टा कहीँ पनि टेक्दैन। जस्तो अहिले रसिया जोडिएपछि अलिकति कमजोर भएको छ, होइन, जस्तो रसियासँग दुश्मनी पनि दुश्मनी गर्ने हो भने यो ठुलो जोखिममा पर्ने भयो। अब त्यो यतातिर हो कि यो भूराजनीतिक लडाइँमा उतातिर हो कि सामान्य मान्छेले नबुझ्ने, उसको आत्मा चाहिँ तपाईँको पश्चिमाहरूसँग छ। अनि उनले लाठी वर्षाए लात हाने भने अनि बर्बराए जस्तो गर्छ, अब रुससँग चाहिँ तेल किने जस्तो छ, ग्यास किने गर्छ, अनि चाहिँ चिनसँग व्यापार बढाउँछ आफैले। जस्तो चाहिँ त्यो पोहोर भयो नि त एउटा घटना यो खालिस्तानको, अनि त्यसपछि चिनका निलम्बन गरेका सबै कारोबार फुकुवा गर्ने आदि इत्यादि यो गर्छ। तर इन्डिया स्पष्ट एउटा अडान लिएर अडाउने स्थिति थाहा छैन। अब यस्ता धेरै देशहरू अहिले संसारबाट विघटन हुन्छन्। मलाई त्यस्तो यो भू राजनीतिले गर्दाखेरि, किन भू राजनीति हिजो जस्तो होइन, अहिलेको भू राजनीति जो टक्राउ छ, जो लडाइँ सुरु भयो नि, मेरो दुईवटा बुझाइ के हुन्छ भने यो शक्ति सन्तुलन, शक्ति समीकरण र कुनै प्रभुत्वको निम्ति यो होइन, यो अस्तित्वको लडाइँ हो। कि त छैनस् कि म छैन, यो आफ्नोपन र अस्तित्वको लडाइँ हो। त्यसकारण मेरो भनाइ के छ भन्दाखेरि अब जहाँ जहाँ द्वन्द्व हुन्छ नि, जो जहाँ जहाँ भट्किन्छ, संसारको कुनै पनि द्वन्द्व अब वार्ताबाट निकासमा जाँदैन, अब हुँदैन। वार्ता र सहमतिबाट इरान देखिरहेछौँ, गाजा देखिरहेछौँ, युक्रेनै देखिरहेछौँ, वार्ता असम्भव कि एउटा पक्षले आत्मसमर्पण गर्ने हो निकास भनेको, होइन भने वारपारकै लडाइँमा जाने हो।
त्यो त इरान, गाजा, युक्रेन, अमेरिकाको अहिलेको टकरावले वार्ता पनि फेल खाइरहेछ।
विश्वको भूराजनीतिको विशेषता यो हो।
भनेपछि नेपाल कसरी उम्कन्छ? यिनीहरू यो नाटक गरेर, यो प्रहसन गरेर यिनी कसरी उम्कन्छ त? यहाँ दलाई लामाको जन्मोत्सवको निर्णय गर्ने अनि हामी एक चीन नीतिप्रति प्रतिबद्ध छौँ भन्ने यो चाहिँ तपाईँको खातेगिरी भन्छु मैले, यस्तो चरित्र कति दिन चल्छ यो? त्यस कारणले यिनीहरू पनि विनाशको बाटोतिर गइरहेको मैले प्रष्ट रूपमा देख्छु।
विश्व शक्ति राष्ट्रहरूमा अहिले जुन खालको बदलावसँगै एक खालको टकराव पनि सुरु भएको छ, यो कुन तहसम्म पुग्ने देख्नुहुन्छ तपाईँ? जस्तो युक्रेन, इरान, अमेरिकाको कुरा त हामीले गऱ्यौँ, तर अमेरिका जसरी एउटा इरानसँगको द्वन्द्वमा जसरी अमेरिका एउटा लज्जास्पद ढङ्गको समय गुजारिराखेको छ, हुन त खमेनीको अन्त्येष्टिको नसकिँदै उसले फेरि हमला त सुरु गरेको छ, त्यहाँ फेरि द्वन्द्व भड्किएको, लगभग भड्किएर जाने जस्तो सम्भावना पनि देखिएको छ। तर त्यो हाम्रासम्म आइपुग्दा कुन स्वरूपमा आइपुग्छ र के हुन्छ होला अबको आगामी गन्तव्य भन्ने कुराको चिन्ता छ, यसलाई चासो छ विश्वभरि नै। त्यसमा पनि नेपालीहरूका सचेत पङ्क्तिमा त्यो हामीसम्म आइपुग्दा हाम्रो स्थिति के होला र त्यो कुन बाटोबाट हामीसम्म आइपुग्छ भन्ने खालको कुरा पनि उत्तिकै चर्चाको विषय छ। के देख्नुहुन्छ भरत सर यो विषयमा?
मैले के देख्छु भन्छ भने जस्तो अहिले इरान युद्ध अथवा गाजा जो देखिरहेको छौँ, युक्रेन युद्ध जो देखिरहेको छौँ, यो ती देशहरू जो युद्धमा मुछिएका छन् युद्ध तिनको मात्रै होइन। जस्तो युक्रेन द्वन्द्वमा रुसले प्रष्ट रूपमा दुई कुरा पहिलेदेखि सुरुदेखि भनेको छ। एउटा युक्रेन द्वन्द्वको जड नेटोको विस्तारसँग जोडिया छ, जो गोर्बाचेभसँग गएको सहमतिमा धोखाधडी गरेर यिनले रुसको वरिपरि नेटोको विस्तार गरे नि पूर्वीका देशहरू, समस्याको जरो त्यहाँ छ। त्यो समाधान नभइकन युक्रेन द्वन्द्व समाधान हुन्न, कुनै सहमति हुन्न, प्रष्ट पारेको छ। यसको मतलब हो नेटो निस्कनु पर्यो। सोभियत सङ्घको विघटनभन्दा अगाडि नेटो जहाँ थियो त्यहाँ बस्नु पर्यो। उनी त्यो गर्दैनन्, उनी साम्राज्यवादी हुन्। सोभियत सङ्घ विघटन भएर रुस त्यस्तो कमजोर हुँदाखेरि त उनले गरेन, घेर्न थाल्यो भने अब झन् गर्छन्, गर्दैनन्। र रुसले दोस्रो के भनेको छ भन्छ भने अहिलेको हाम्रो लडाइँ गैर पश्चिमाकरणसँग जोडिएको लडाइँ हो। पश्चिमा नव औपनिवेशिकता भनौँ, जस्तो व्यवस्था उनकै, विचार उनकै, दृष्टिकोण उनकै, दर्शन उनकै, रुसमा पनि त त्यही प्रयोग भएको हो, 91 पछि त्यही प्रयोग भएको हो। यसबाट मुक्त नभएसम्म हामी चाहिँ मजबुत हुन सक्दैनौँ, अस्तित्व रक्षा हामी गर्न सक्दैनौँ। त्यही भएर रुसीहरूले अहिले यो 2024मा एउटा विदेश नीति उनको चाहिँ नयाँ विदेश नीति आएको छ, त्यसमा उनले के भनेका छन् भन्छ भने हाम्रो विदेश नीति रुसका सभ्यता, संस्कृति र परम्परागत मूल्य मान्यतामा आँच आउने गरी हाम्रो विदेश नीति अब बन्दैन। यसको मतलब हो रुसले अब कसैसँग सम्झौता गर्दैन। लडाइँको प्रकृति हो, प्रकृति मात्रै मैले भन्न खोजेको होइन। एउटा चाहिँ अस्तित्वको लडाइँ हो होइन। जस्तो रुसले भन्यो नि तपाईँको नेटोको विस्तारको बिन्दुमा नपुगिकन यो द्वन्द्व हल समाधान हुन्न भन्यो। दोस्रो के हो भन्छ भने गैर पश्चिमाकरण भन्यो, जो आयातित प्रणाली जुन समस्या ल्यायो यसको अन्त्य नगरिकन हामी सुरक्षित हुँदैनौँ भनेपछि त्यो कुन वार्ताबाट सहमति हुन्छ, समाधान हुन्छ तब त्यो द्वन्द्व समाधान हुने द्वन्द्वै होइन। इरान त्यही हो, गाजा त्यही हो होइन। त्यसकारणले लडाइँ संसारको भूराजनीतिक लडाइँ अर्कैतिर छ, अस्तित्वको लडाइँतिर गएको छ। अब यो कुनै पनि वार्ताबाट यो समाधान हुन्न। अब नेपालमा आउने त्यही हो। नेपालमा आउने के हो भन्छ भने मोडेल फरक होलान्। नेपालको पनि के हो भन्छ भने या यिनीहरूले दसौँ हजार मान्छे मारेर अगाडि बढ्नु पर्यो। मैले नेपालको जो चाहिँ दिशा देखिरहेको छु जुन सङ्कट, या दसौँ हजारको सङ्ख्यामा यिनी मर्नु पर्यो। समाधान अर्को मैले देख्दिनँ। जस्तो समाधान मैले के देख्दिनँ भन्छ भने यिनले राम्रो कुरो यिनले सुन्दै सुन्दैनन्। अब जो हामीले देखिरहेको छौँ नि, राम्रो कुरो यिनले सुन्दै सुन्दैनन्, किन अपराधको मिसनमा छन् यिनीहरू होइन। अब यिनको मिसनले देश सक्छ, बिस्तारै बिस्तारै देशपछि चिन्ता गर्ने मान्छेहरू त यिनको साथमा त रहन्न, टकराव आउँछ कि उनी समाप्त हुने कि चाहिँ तपाईँ हामी जस्ता मान्छे समाप्त हुने स्थिति आउँछ। अब त्यसले चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिको आयाम पकड्छ। नेपाल एक्लो हुन्छ म त्यस्तो विश्वास गर्दिनँ, किन अहिलेको भूराजनीतिक लडाइँ मैले भने नि, जब दुईटा ध्रुव मात्रै नभनौँ, दुईटा युग, पश्चिमले नेतृत्व गरेको 500 वर्ष यताको युग र त्यसका विरुद्धको नयाँ युग भनिरहेछन् अहिले। अब एक ध्रुवीयता विरुद्ध बहुध्रुवीयताको कुरा गरिरहेछन्। अब यो लडाइँमा संसारको प्रत्येक भूराजनीति जहाँ जहाँ अन्तर्विरोध पैदा हुन्छ नि, त्यहाँ संसारको सबै अन्तर्राष्ट्रिय शक्ति आफै उपस्थित हुन्छ, किनभने सबैको आवश्यकता हो त्यो।
उपस्थित हुन्छ। यसमा तपाईँले ठ्याक्कै
जस्तो यहाँ चर्किँदै गयो भने त्यो रुसलाई पनि आउन बाध्य हुनुपर्छ, बाध्य हुनुपर्छ र चिनलाई पनि आउन बाध्य हुनुपर्छ यो चर्किँदै गयो भने। त्यस कारणले यो सिधै अन्तर्राष्ट्रिय टकराव हो क्या मैले बुझेको यहाँ।
यो विश्व भूराजनीतिको सवालमा रुस जति स्पष्ट छ त्यति नै स्पष्ट छ त चीन भन्ने प्रश्न पनि छ।
होइन, बाहिर त्यो देखिन्न, त्यो तपाईँले भने सत्य हो, त्यो बाहिर देखिन्न। जस्तो चिनियाहरूको कस्तो छ भन्छ भने अब त्यो उनले अब शान्त कुटनीति भन्छन्, मैत्री कुटनीति भन्छन्, अब चाहिँ साझेदारीको कुटनीति भन्छन्। सायद मलाई के लाग्छ भन्छ भने जस्तो उनको हात यसै गरी माथि परिरहेछ, अहिले जे नीति अपनाछन् त्यसरी उनको हात माथि परिरहेछ। उनलाई चिनियाहरूको अर्थतन्त्रको विकास, आन्तरिक एकतामा जस्तो कोरोनाको चाहिँ तपाईँको तहस नहसले उनलाई असर गरेन, अमेरिकन युरोपियनका हजारौँ नाकाबन्दीले उनलाई असर गरेन, होइन। अब यत्रो कोसिसका बावजुद पनि अब आन्तरिक रूपमा चीनभित्र कुनै एउटा खलल पार्नु उनीहरू सकेनन् र यही नीति जारी रहँदासम्म यही गर्नुपर्छ भन्ने उनलाई हुनसक्छ। तर सबै ठाउँमा त्यस्तो छ मैले त्यस्तो पनि देख्दैन। यदि फरक छ, रुससँग धेरै फरक छ। अब चिनियाहरूको सबै ठाउँमा जस्तो तपाईँको गाजाको हकमा, इरानको हकमा उनको बाहिर हामी जे देख्छौँ नि, नेपालमा जे अहिलेसम्म देखिन्छ त्यस्तो छैन। उनले पर्याप्त सघाएका छन् विभिन्न कोणबाट, जस्तो टेक्नोलोजी दिएका छन्, व्यापारमा वृद्धि गरेर चाहिँ उनलाई आर्थिक रूपमा सहयोग गरिरहेछन्। जस्तो रुसलाई पनि त चिनले नै ठेक्या हो नि त आर्थिक रूपमा त, जो चाहिँ युरोपले चाहिँ उसको तेल र ग्यास चाहिँ तपाईँको रोकिसकेपछि त्यसको वैकल्पिक स्थायी बजार भने त चिनै हो, अनि पछि इन्डियाले लियो। तर मलाई के लाग्छ भन्छ भने मैले भने नि अस्तित्वको प्रश्न अगाडि आयो भने चीन यही नीतिबाट चल्न सक्छ मलाई त्यस्तो लाग्दैन। जस्तो एउटा नेपोलियनको एउटा उखान सुनाउँछ नि हामीलाई, चिनलाई नउठाऊ, यो सुतेको ड्रागन हो, यो उठ्यो भने सबै सिद्ध्याउँछ, बिताउँछ यसले, होइन, यसलाई उठाउनु हुँदैन, सुत्नै दिनुपर्छ भनेर नेपोलियनले भनेका थिए। चिनियाहरू त्यति खतरनाक हुन्छन् भनेर। त्यस कारणले उनीहरू उठे भने सायद मान्छेलाई त्यो अनुमान पनि हुन्न, अब उनीहरूले कतिखेर के गर्छन् भन्ने त्यो अनुमान पनि हुन्न। उनले यस्ता धेरै काम गरेका छन्, जस्तो तामिल आन्दोलन पनि मेरो बुझाइमा चिनले नै सिद्ध्याइदिएको, बाहिरी देखेन, तर त्यो बेला राजपक्षे परिवारलाई हतियार टेक्नोलोजी दिएर सारा चिजहरू दिएर अब तामिल 30 वर्षको गृहयुद्ध चाहिँ उनीहरूले अन्त गरे। अहिले पनि जस्तो जो यो सेटेलाइट इन्टरनेटदेखि लिएर यिनी सेटेलाइट सिस्टम सबै सिस्टमहरू इरानलाई पनि उनी सहयोग गरिरहेछन्। तर उनको समस्या के हो भन्छ भने अहिले पनि चिनियाहरूको त्यो माथि सायद मलाई लाग्छ त्यो भूराजनीतिक सङ्कट के हो र द्वन्द्व के हो भन्ने कुराको बुझाइमा अस्पष्टता हो वा त्यो बुझेर पनि त्यो अहिले नबोलौँ भन्ने हो, त्यो उनीहरू जानुन्। तर चिनियाहरूको कुटनीति भनेको व्यापार कुटनीति हो। अहिले उनी के भन्छन् भने सुन्नुहुन्छ नि, अमेरिका र चीन मिले भने राम्रो सम्बन्ध हो भने विश्वको चाहिँ भविष्य अर्कै हुन्छ भन्छन् अहिले पनि। छ अमेरिका र चीनको मिलनमा नै संसारको चाहिँ भविष्य छ भने अहिले पनि भनिरहेछन्। तर रसियनहरू इथिक्समा चल्छन्, व्यापारमा होइन, उनीहरू नैतिक मूल्य मान्यतामा चलेका छन् र उनको व्यवहार कस्तो देखिन्छ भन्छ भने एकदमै भरपर्दो हो। उनले काँध हाले भने धोका दिन्नन्। जस्तो हामीले सिरियामा असदलाई देख्यौँ नि, टर्की, अमेरिका, तिनी अरब देशहरू सबै तिनी अमेरिकन घोडाहरू जम्मै, इजरायल सारा चाहिँ उसलाई मार्ने योजनामा थिए, त्यहीँ चाहिँ कु गरेर, तर टपक्कै टिप्यो लगेर रुस राखिदियो, कसैको केही पनि लागेन। मित्रघात रुसले अथवा अप्ठ्यारो पऱ्यो भने रुस पन्छन्न। सायद मलाई लाग्छ त्यो कारणले नै प्राचीन कालदेखि रुस एउटा महान चाहिँ तपाईँको लडाकु शक्ति हो। धेरै युद्ध लड्यो होइन, नोक्सानी बेहोर्यो, रुसले कहिले पनि हारेन। यो दुईवटा विश्वयुद्ध छोडेर यही विश्वयुद्ध त्यो जमानाका विश्वयुद्ध हुन्, एउटा स्विडेनसँग युद्ध भयो, त्यस बेलाको महाशक्ति हो स्विडेन, त्यसपछि नेपोलियनसँगको युद्ध, त्यो बेला संसारको सातो खाएको नेपोलियन होइन, सबैलाई घुँडा टेकायो। माने लडाकु जाति हो, इथिक्समा चल्छ, नीतिमा हिँड्छ र अब अलिकति विश्वसनीय चाहिँ तपाईँको साझेदार हो रुसीहरू, र उनले अहिले त्यही ढङ्गले गरिरहेछन्।
अब महेन्द्रकालीन नेपालको राजनीतिक परिवेशमा रुसको जुन खालको गरिमामय उपस्थिति र भूमिका नेपालको सन्दर्भमा देखिन्छ, पछिल्लो समय त्यो एकदम खच्केको छ, किन होला
रुसको होइन, एउटा त सोभियत सङ्घ विघटन भएपछि उनको त्यो हैसियत रहेन, किन 15 टुक्रा पनि भयो, सोभियत सङ्घ 15 टुक्रा भयो, आर्थिक रूपमा पनि जर्जर भयो।
रुसको?
त्यो बोरिस एल्सिनले ध्वस्तै बनाइदियो रुसलाई होइन, निजीकरण भन्यो, अब पश्चिमा चाहिँ उदार अर्थतन्त्र भन्यो, अनि चाहिँ तपाईँको अब प्रजातन्त्र भन्यो, सबै विदेशीहरू आए, लुटे, नाङ्गो बनाए, सबै सिद्ध्याए। अब त्यो पुटिन मलाई लाग्छ मेरो अनुमानमा पुटिनको हातमा सत्ता नपरेको भए रुसको पनि विघटनको खतरा एकदमै प्रबल थियो। अर्को मान्छे भइदिएको, तर यिनी कस्तो पऱ्यो भन्छ भने जिन्दगीभरि जासुस भएर काम गरेको, संसार बुझेको, संसार हिँडेको, संसार बुझेको होइन, यिनले सम्हाले। अब तर चाहिँ रसियनहरूको त्यो बेलाको सबै टुट्यो दुईवटा कारणले। एउटा त रुस कमजोर भयो लामो समय, झनै झनै कस्तो भन्छ भने 2010सम्मै भन्छु मैले, 20 वर्ष त रुसले केही पनि गर्न सकेन। पुरानो नेटवर्क मेकानिजम सबै सिद्धियो सोभियत सङ्घको, 20 वर्ष केही गर्न सक्ने हालतमा रहेन। 2008सम्म त अमेरिकाले जर्जियासँग लडाइरहेको थियो, 8सम्म केही पनि गर्न सकेन एउटा कुरा। अर्को कुरो त्यो विरासत पनि मिलेन। जस्तो हिजोको संसारभरिको सम्बन्ध कम्युनिस्ट पृष्ठभूमिको हो होइन, अब पुटिनहरू त्यो बाटोमा थिएनन्, यिनका आफ्ना दृष्टिकोण छन्, उनी आफूलाई कम्युनिस्ट पनि भन्दैनन्। त्यो मात्र होइन, त्यही हिजोको बोल्सेविक पार्टीको मूल्याङ्कनमा पनि स्टालिनलाई जति प्रशंसा गर्छन् त्यो उनी लेनिनलाई गर्छन्, लेनिनको निन्दा बढी गर्छन्। किन सोभियत सङ्घ विघटनको जरो नै लेनिनले राखेको हो भन्ने छ उनीहरूको होइन। उसले जातिवादलाई प्रश्रय दियो, स्टालिनको चाहिँ कुरो खाएन भन्ने अहिले उनीहरू आलोचना गर्छन्। तर अब उनीहरू संसारभरि पसेका छन्। अब उनले अब त्यसलाई के भने एउटा पुनर्जीवन दिने उसमा गएका छन्। नेपालमा पनि त्यो देखिन्छ, कतै न कतै केही रूपमा नेपालमा पनि त्यो देखिन्छ। अफ्रिका त झनै झनै भन्ने हो भने झनै झनै अब त्यो दुई चार देशहरू म भन्न सक्दिनँ, अफ्रिका सबै आफ्नो ग्रिपमा लगिसके, आर्थिक रूपमा, सामरिक रूपमा। र अफ्रिकाका 43 देशले रुससँग चाहिँ सुरक्षा सम्झौता गरेका छन्। अहिले 43 देशले, जम्मा 54 देश हुन्, 43 देशमा ऊ सेनासहित पसिसकेको छ। र वर्ष वर्षमा चाहिँ उसका आर्थिक चाहिँ सम्मेलनहरू हुन्छन्, सेन्ट पिटर्सबर्ग चाहिँ आर्थिक सम्मेलन भन्छ। र अफ्रिका पुरै गाँजेको छ। र अहिले चाहिँ तपाईँको दक्षिण पूर्व एसिया, यही दक्षिण एसिया, ल्याटिन अमेरिका, रुस धेरै ठाउँमा पसेको हुनाले उनले जुन सोचबाट अब आए भने पनि अहिलेको उनको मुख्य सोच भनेको त रुसीपन, एउटा उनले टेक्ने रुसीपन, रुसीहरूको मौलिकता, दोस्रो चाहिँ गैर पश्चिमाकरण। अब यो मुद्दामा आधारित अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर आफ्ना सहयोगका सबै संयन्त्रहरू उनले बढाइरहेछन्। रुस चाहिँ बाहिर चाहिँ आम मान्छेले जे देखिरहेको छ नि अहिले, जस्तो केही पनि छैन भन्ने, त्यस्तो छ मलाई लाग्दैन। नेपालमा पनि त्यस्तो छ मलाई लाग्दैन। तर उनले नयाँ बनाउनु सुरु गरेका छन्, सबैतिर नयाँ बनाएका छन्। र रुस नै भोलिको महाशक्ति हो भन्ने मलाई पनि लाग्छ। किन भन्छ भने महाशक्ति हो भने पैसा मात्रै भएर हुँदैन होइन, तिनी चाहिँ बम र चाहिँ लडाकु विमान मात्रै भएर पनि हुँदैन, ऊ अमेरिकाको भएन नि, त्यो रेकग्निसन भन्छ नि, मान्छेले मानिदिनु पर्यो, त्यो स्वीकार त गर्नु पर्यो, यो भरपर्दो चाहिँ शक्ति हो भने स्वीकार त गर्नु पर्यो। अमेरिकाको हिजो थियो र महाशक्ति भयो, अब आज छैन, उसको विश्वसनीयता कहीँ पनि रहेन। युरोपियनहरू किन सिद्धे, विश्वसनीयता रहेन आज। जस्तो अन्तर्राष्ट्रिय भू राजनीतिमा कहीँ पनि खेल्ने ठाउँै पाएनन् नि, न गाजामा चाहिँ कुनै भूमिका पाए, न युक्रेनमा कुनै भूमिका पाए, न इरानमा कुनै भूमिका पाए, यी त सकिएको। र अब त्यही ठाउँमा अमेरिका जाँदैछ। भनेपछि त्यो विश्वसनीयताको कोणबाट त्यो ठाउँ लिने अब रुस बाहेक अर्को छैन भन्ने लाग्छ। र अब चिनिया र रसियनहरूको अलिकति मन त हेर्दाखेरि अन्तर, भित्र के हो त्यो म भन्न सक्दिनँ। रुसीहरू मर्दा पर्दा आपद विपदमा काँधै हाल्ने मान्छे हुन्, देखिएको कुरा। अब चिनियाहरूको त्यो नदेखिएको हुनाले मान्छेहरू अलिकति शङ्का गर्छन् होइन, आफ्नो काम हुँदासम्म सम्पर्क गर्छन्, अप्ठ्यारो पऱ्यो भने वास्ता गर्दैनन् भन्ने खालको एउटा मान्छेको बुझाइ छ, त्यो मान्छेको बुझाइ छ।
भरपर्दा मित्र बन्न सक्दैनन् कि भन्ने शङ्का अप्ठ्यारो बेलामा उनीहरू व्यापारमा बढी केन्द्रित छन् भन्ने खालको बुझाइ छ।
अप्ठ्यारो बेला शङ्का त्यो धेरै धेरै त्यो देख्छु। र एउटा चाहिँ जस्तो एउटा के हुन्छ भने राजनीतिक संस्कार भन्छ नि, पोलिटिकल कल्चर भन्छ नि, कल्चर नभएको मान्छेलाई चाहिँ मान्छेको कुनै अर्को भरपर्दो साथी पनि हुँदैन, त्यो पनि सत्य हो। किन साथी भरपर्दो साथी भने त त्यो संस्कारको कुरा हो, त्यो चरित्रको कुरा हो, मूल्यको कुरा हो, संस्कारको कुरा हो। अब व्यापारिक साझेदारी भने त जोसँग पनि हुन्छ नि, तपाईँको अब लेनदेन फाइदा बेफाइदाको कुरा त जोसँग पनि हुन्छ। अब त्यो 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 कोणबाट हेर्दाखेरि त तपाईँको कुन देशको बिचमा के अन्तर हुन्छ र? त्यस कारणले रुस नै हो अब अगाडि चाहिँ विश्वको नेतृत्व गर्ने भन्ने चाहिँ मलाई लाग्छ।
अलिकति नेपालको जोखिमतिर अघि जसरी हामीले बाह्य आन्तरिक र बाह्य दुवै कोणबाट हामीलाई आइरहेका सङ्कटहरू र जोखिमहरूबारे हामीले जुन विमर्श गऱ्यौँ, यसको निकासका लागि नेपालले खेल्न सक्ने नेपाली भूमिका या नेपालले खेल्न सक्ने भूमिका भन्ने कुराको अवशेष या त्यो खालको बिन्दु काहीँ सुरक्षित छ, त्यस्तो सम्भावना?
मैले अब देख्दिनँ। मैले यहाँसम्म आउँदा जस्तो मैले धेरै पटक बारम्बार अलि सुरुमा चाहिँ तपाईँको एउटा अन्तर्राष्ट्रिय जगतले मानेको रेकग्नाइज गरेको हुनाले यो सङ्कटमा त्यही पूर्व राजाले अलिकति पहल भूमिका खेल्नुपर्छ, किन यो अस्थायी रूपमै भए पनि एउटा कडी हो, कमसेकम यो बिग्रदो अवस्थालाई रोक्ने एउटा कडी हो भन्ने थियो। अब उनको पनि त्यस्तो केही देख्ने स्थिति देखिँदैन। अब अर्को चाहिँ राज्यको शक्ति, त्यो पनि हतियारसहितको शक्ति भनेको मुख्य शक्ति भनेको सेनै हो। सेनाले गर्न सक्थ्यो, किन हतियार पनि छ, सङ्गठित शक्ति पनि छ, संस्था पनि छ,
उसको आफ्नै कूटनीतिक मान्यता मूल्य पनि छ, सम्बन्ध पनि छ,
सबै छ। त्यस कारण एउटा गर्न सक्ने सम्भावना यो हो, सन्तुलनमा राख्ने अलिकति। अब यसका होइन, अब गर्दैन, मलाई त्यस्तो लाग्दैन।
तर त्यसमा पनि निराशा आयो मान्छेमा।
यो दलाई लामाको जन्मसम्म यिनी सामेल भएन अहिले निर्णयमा। यसपछि त सेना अब त्यो गर्न सक्ने अवस्थामा त त्यो क्षमतामा यस छ, मलाई त्यस्तो चाहिँ लाग्दैन। केही मान्छेहरू जसले सेना यसरी प्रयोग गरिरहेको छ नि, उनीहरू पुरै नष्ट भइसकेका मान्छे हुन् र तिनलाई त मैले भन्छु तिनी नेपाली होइनन्, नेपालीको आवरणमा त्यो कागजको खोस्टो नागरिकता बोकेर कुनै विदेशीको नागरिकको रूपमा काम गर्ने मान्छेहरू हुन् जो यो निर्णयमा सहभागी भइरहेछन्। अब त्यस कारणले सेनाको नेतृत्वबाट कुनै संस्थागत प्रयास हुने मैले देख्दिनँ। एउटा के हुनसक्छ भन्छ भने, जस्तो अप्ठ्यारो पऱ्यो भने यहाँको सेना भने त के छ र केही पनि छैन, होइन? अब त्यो कुनै पनि देश, चाहे अमेरिका, चाहे इन्डिया, चाहे तपाईँको चिन भनौँ, दुई चारवटा मिसाइलको कुरो न हो। यहाँ त सेनासँग त केही पनि छैन, शक्ति त केही पनि छैन। त्यस्तो अवस्था आयो भने एउटा चाहिँ अलिकति सन्तुलन मिलाउने नाममा कसैको चाकटी यताउति गर्ने, अलिकति आफूलाई चाहिँ अस्तित्व राख्न कोसिस त गर्लान्, तर भू राजनीतिले उनको अस्तित्व स्वीकार अब चाहिँ गर्दैन। जस्तो भूमिकै छैन भने त्यो अस्तित्व कसरी स्वीकार हुन्छ? मुख्यतः परिस्थिति हेर्नु क्या, मैले स्वीकार गर्छु कि गर्दैन त्यो महत्त्वपूर्ण कुरा होइन। त एउटा विकासको जो ट्रेन्ड भन्छौँ नि हामी, माने विकासको प्रवृत्ति के हो, प्रकृति के हो, हामीले हेर्ने त्यो होइन। दुनियाँ कता गइरहेछ, नेपाल कता गइरहेछ होइन, त्यो त देखिँदैन आँखाले। मान्छेको मनोविज्ञान, मान्छेले त बुझ्दै गएको छ, घटना हेर्दै गएको छ, आफ्नो धारणा बदल्दै गएको छ होइन। अनि यस्तै चिज त एक ठाउँमा गएर विस्फोट हुने नि हो, त्यो मान्छेले थाहा त हुँदैन। भदौ 24 गते चाहिँ 10 घन्टाभित्र हामीलाई उडाइदिएला भन्ने यिनलाई थाहा थियो र यिनले त कल्पना गरेको थिएन नि त काङ्ग्रेस एमाले माओवादीहरू होइन। 10 घन्टाकै चाहिँ तपाईँको हावाहुरीले यिनलाई उडाइदिएला भन्ने त अनुमान त गरेको थिएन यिनीहरू, भयो। किन भन्छ भने परिस्थिति त्यहाँसम्म पुगिसकेको थियो। त्यो विकासको नियम हो होइन। यिनी बाहिर अजङको शक्ति देखाएर त्यसले रोक्न सक्ने हुन्न। तपाईँको नियमलाई तपाईँ रोक्न सक्नुहुन्न। तपाईँको मनोगत इच्छाले जसरी अमेरिका र इजरायलले इरानलाई रोक्न सकेनन्, त्यो त विकासको ट्रेन्ड हो त्यो। यहाँ पनि कसैले पनि सक्दैन होला, दमन गर्लान्, यताउति गर्लान्, त्यो मैले सम्भव देख्दिनँ। त्यसो भए हो त के त भन्दाखेरि एउटा ठुलो विस्फोटै हो नेपालमा। यो हरकत जो देख्यो नि अहिले, जो देखिँदैछ नि, अझ के के हुन्छ यहाँसम्म आइसकेपछि जे पनि हुनसक्छ। किन भन्छ भने मलाई के विश्वास छ भन्छ, मलाई के विश्वास छ भन्छ भने भदौमा जत्रो शक्ति लाग्यो अमेरिकन र अब प्रत्यक्ष रूपमा यहाँ फिल्डमा दलाई लामाहरूको जुन चाहिँ सिंहदरबार जलाउने, संसद भवन जलाउनेदेखि लिएर जुन शक्ति लाग्यो, जुन लुटपाट, हत्या, हिंसा, आगजनी जति पनि यिनले गरे र सेना पुरै तमासे भएर बस्यो। त्यति मात्र होइन, दलाई लामाको खुल्ला समर्थन, बारबरा फाउन्डेसन एउटा संस्था हो नि, आवरणमा त एउटा संस्था हो, त्यसको खुल्ला समर्थन, साहसिक कदम भनेको छ वक्तव्य दिएर। माने यो स्तरको र यति खुल्ला लगानी उनीहरूले के को निम्ति गरेका छ, यति बुझ्न पर्याप्त छ। उनी छोड्नेवाला छैनन्। जसले लगानी गरे, लगानी मात्रै गरेनन्, उनी आफै पनि एक्सपोज भइसके, उनी पनि सत्तामा आइसके र एक खालि हामीले गराएको हो भने सन्देश उनले दिइसके भनेपछि उनले पनि छोड्दैनन्, उनले पनि छोड्दैनन्। अनि उनले जे गतिविधि गर्छ नि त्यसको काउन्टर त हुन्छ, अर्को पक्ष पनि छोड्दैन। त्यो दिशातिर देश गइसकेको छ। सेना त्यसैमा पिसिन्छ, मैले बुझेको त्यही हो।
अब एउटा
र भोलिको मुठभेडमा दलाई लामा सिआइएहरूले आफ्नो चाहिँ जस्तो मिलिसियाहरू बाहिर निकाल्छ होइन, जस्तो युक्रेनमा त्यही गर्यो नि त अमेरिकाले। युक्रेनमा के गर्यो त्यो हामीले बुझ्नु पर्दैन। युक्रेनमा जो एजोभ बटालियन भन्ने छ अहिले सेनाभित्रको होइन, त्यो बटालियनले नै युक्रेनको सेना चलाउँछ। त्यो बटालियन 2015मा अमेरिकाले गठन गर्यो। 2014मा जो यानुकोभिच राष्ट्रपति थिए त्यसलाई कु गर्दाखेरि देशव्यापी रूपमा यानुकोभिचका विरुद्धमा चाहिँ क्याम्पेन चलाउने एउटा गुन्डा ग्याङ अमेरिकाले परिचालन गरेको थियो। यहाँ चाहिँ गर्यो नि, यहाँ के अरे अमेरिकन युथ काउन्सिलका मान्छे गर्यो नि, यस्तै अपराधीहरू प्रयोग गरेको थियो। र यानुकोभिच त्यहाँबाट भागिसकेपछि कु भएपछि त्यसैलाई सेनाको एउटा बटालियन बनाएर युक्रेनी सेनामा मिसाइदियो। त्यसैले युक्रेन यस्तो गरायो आज।
भनेपछि युक्रेनी सेना तपाईँ नामै सुन्नुहुन्न, युक्रेनी सेना भन्नुहुन्छ त्यो अहिले युक्रेनमा जे भइरहेछ जे गरिरहेछ त्यो त एजो बटालियन हो, त्यो अमेरिकाले बनाएको, भोलि हुने यही हो। सायद मलाई लाग्छ सेनामा त्यस्ता धेरै मान्छे भर्ती गर्ने, जस्तो अहिले के चाहिँ तपाईँको अर्धमिलिसिया के तालिम दिने भनेर आइरहेछन् नि होइन, या अमेरिकन युथ काउन्सिल अथवा उनले दीक्षित गरेका अथवा जन्मको आधार नागरिकता लिएका भोलि तिनी मान्छे भर्ती होलान् होला। अनि चाहिँ पृष्ठभूमिबाट अर्को एउटा समानान्तर सेना बनाउँदै जान्छन्। एउटा त एनजिओ आइएनजिओको आफ्नो सेना पनि छ, अनि यो सेना अटोमेटिकली डिफङ्क हुन्छ, काम गर्न नसक्ने अवस्थामा हुन्छ, त्यसपछि यो विघटनको बाटोमा जान्छ। त्यही विस्फोटको बिन्दु हो। नेपाल त्यो ठाउँमा अब गयो भने चाहिँ मेरो निष्कर्ष विस्फोटको बिन्दुमा गयो।
तपाईँलाई लाग्छ यो कति समय लिएला यो श्रृङ्खला जुन चलेको छ,
मैले देखेको अधिकतम मेरो तोकाइ के हुन्छ भने अधिकतम तपाईँको 2 वर्ष बढीमा, एकदम बढी गयो भने
यो त्यस्तो फास्ट ट्र्याकमा छ यो?
होइन, त परिस्थितिले त्योभन्दा अगाडि त जानै दिन्न। तपाईँ विश्वको, मैले भने नि, मैले विश्वको भूराजनीति हेर्नुहोस् कति दिन जान्छ त अब। जस्तो इरान अमेरिका देखिरहेको छ त्यो मात्र होइन, ऊ रुसको विषयमा एउटा अस्ति नेटोको बैठक भयो टर्कीमा, र अमेरिकाले पेट्रियोट मिसाइल उत्पादन गर्ने युक्रेनलाई अनुमति दिने गर्ने कुरा गरिसक्यो। अमेरिका फेरि आइगयो, युक्रेन फेरि आइसक्यो होइन। त्यो ट्रम्पले मात्रै भनेर त हुँदैन नि।
जस्तो हाम्रा स्थायी संरचनाहरूमा त्यो लेभलको प्रभाव र हैकम उनीहरूले जमाउन सफल भए, तर टोटल राजनीतिक ग्राउन्ड नै त्यसरी उनीहरूको पकडमा जान सक्ने स्थिति रहन्छ।
भनेपछि
राजनीतिक ग्राउन्डमा नयाँ खालको एउटा राजनीतिक राष्ट्रवादी राजनीतिक शक्ति अगाडि आउने सम्भावना कति बलियो छ?
होइन, त्यो त यस्तो सम्भावना बलियो मात्र होइन, त्यो अपरिहार्य नियम हो, एउटा नियम हो। दोस्रो कुरो यिनले रोकेर पनि त्यो रोकिँदैन। मैले पनि नियमको प्रश्न चाहिँ कसैले रोकेर रोकिँदैन, त्यो भइछाड्छ। मैले चाहे पनि हुन्छ, नचाहे पनि हुन्छ, हुँदै आएको छ।
तर यहाँ तपाईँले भन्दाखेरि नि दुईटा अवस्था देखियो। एकातिर ग्राउन्ड पनि कब्जा गर्दै जाने त्यही फोर्सले, त्यही यिनै स्वार्थ समूहहरूले, यता भएका स्थायी संरचनाहरू पनि विघटनको परिस्थिति निर्माण गर्ने भनेपछि त ग्राउन्डबाट पनि आउन नदिने, भएको पनि सिद्ध्याउने, यो खालको एक्सर्साइजतिर हो कि भन्ने।
होइन भने त्यो सक्दैन, त्यो एक्सर्साइज हो, भएका समाप्त पार्ने संस्थाको, जस्तो त्यो चाहिँ दलहरूको मात्रै कुरो छैन है, देखाउने दलहरूलाई
दलहरू त एक खालको साइजमा आइगए नि, अब एक झमट दिँदा सकिजान्छन्।
होइन, साइजमा मात्र होइन, त्यो दल देखाउने मात्रै हो, गर्ने होइन। मैले भने नि कसैलाई के गरेको त छैन नि, होइन, कसैलाई के गरेको त छैन, कुर्सी खोजिदिएको मात्रै हो। देखाउने दल गर्ने तपाईँ ध्यान दिनुहोस्। जस्तो प्रत्येक मन्त्रालयमा यिनका समानान्तर सरकार बने, एउटा मन्त्रीले आधा दर्जनभन्दा बढी चाहिँ स्वकीय सचिव राख्न पाउने रे। जस्तो मन्त्रालयमा यिनको समानान्तर सरकारले मन्त्रालय चलाउनु भयो एउटा कुरा। अर्को चाहिँ तपाईँहरूले समाचार देख्नुभयो, जस्तो यो भदौमा जति पनि अपराध गरे उनीमाथि मुद्दा नचलाउने, अस्ति भर्खरै पनि निर्देशन आएको छ, पक्रिएकालाई पनि छोड्ने पनि फेरि आयो।
छोड्ने भने हो, महान्यायाधिवक्ताले वक्तव्य जारी गरिसक्यो,
यो ओमप्रकाश वक्तव्य जारी गरे। अनि चाहिँ अर्को यिनी निर्णय तपाईँको हेर्नुहोस्, यो भदौ 24 गते जति आगजनी भयो जति नोक्सान भयो, सरकारी तहको मात्रै 40 अर्ब भन्ने छ, त्यो पुरै मिना, कसैलाई दण्डित नगर्ने, अभियोग नलाउने, कसैलाई नतिराउने भनेपछि त गरेको त सबै यिनले हो भने त यही पुष्टि गरिरहेछन्, गरेको जम्मै यिनले हो भने यो पुष्टि गरिरहेछन्। भनेपछि अब यिनीहरू जाने बाटो यही हो। मैले सुरुमा भने नि, त्योभन्दा राम्रो बाटोबाट उनी जसरी ल्याइएका हुन् उनीलाई प्रयोग गर्ने त्यही बाटो हो। त्यसले के गर्छ भन्छ भने एउटा विस्फोट र एउटा टक्राउको बिन्दुमा यिनीहरूलाई पुर्याउँछ। एउटा टक्राउ हुन्छ नि नेपालमा। र तपाईँले अघि नै भनेको एउटा कुरा म के बुझ्छु अहिलेको दुनियाँमा भन्छ भने, हामीले जस्तो एउटा देशभक्त शक्तिहरू, राम्रो शक्तिको कुरा गऱ्यौँ नि, एउटा त के हुन्छ भन्छ भने जो आम जनता भन्छौँ नि, आम जनता यिनको होइन। आम होला यिनले प्रशिक्षित गर्ने केही मान्छे होलान्, 1 लाख 2 लाख 3 लाख 4 लाख होइन, यही चाहिँ 3 करोड मान्छेबाट केही प्रशिक्षित गर्लान्, छुट्टै कुरा। तर घर घरको आम नेपाली त यिनको त होइन। यिनले केही गर्छन् भने आशाले यिनलाई भोट दिएको हो मात्रै, त्यही मात्रै हो। र अहिले पनि मलाई लाग्छ अमेरिकाको विरोध गर्ने मान्छेहरूको आधिक्यता छ नेपालमा अहिले पनि, होइन? बुझ्दैन, उनकै मान्छेलाई सघाइरहेको छ, त्यो छुट्टै कुरा। तर भोलि के हुन्छ भन्छ भने एउटा त्यो जनमत छ नि, त्यो जनमत ठाउँ यसले हेर्दै गएको छ। अब त्यो जनमत यिनीसँग किन रहँदैन, सामान्य मान्छे किन रहँदैन भन्छ भने सामान्य मान्छेले आफ्नो समस्याको समाधान खोजिरहेछ जो यिनीहरूबाट हुँदैन, त्यसले टक्राउ ल्याउँछ भोलि, यिनीबाट त हुँदैन नि त।
त्यो ल्याइसक्यो, उदाहरण देखिसक्यो नि, आफ्नै आत्मदाह शरीरमा पेट्रोल खनाइसक्यो मान्छेले।
हो यो लक्षणहरू देखिन थाले, यो ठुलो आकारमा जान्छ। अब किन भन्छ भने विदेशीले नेपालीहरूको समस्या र नेपालको सार्वभौमिकताको समस्या हल हुन दिन्न, त्यो हल भयो भने विदेशी खेल्न पाउँदैन, होइन, हल हुन दिन्न। नभएपछि आम जनतासँग यिनीहरूको टक्राउ सुरु हुन्छ।
त्यस कारणले यिनले ग्राउन्ड बनाउन सक्दैन। ग्राउन्ड बनाउने भनेको यिनका सङ्गठित अपराधीहरू हो, त्यसको ग्राउन्ड बन्ने हो। अर्को दोस्रो पाटो चाहिँ हामीले ख्याल गर्ने के हुन्छ भने, जस्तो संसारमा जति पनि चाहिँ अहिले लडाइँ अथवा केही परिवर्तन भइरहेको छ नि, तिनको प्रकृति नेचरलाई हामीले ध्यान दिनुपर्छ। जस्तो अबको लडाइँ हिजोको जस्तो जनआन्दोलनबाट अब हुँदैन, एकदम चाहिँ विस्फोटक छ परिस्थिति। विस्फोटक किन भयो त भन्छ भने एक अर्काका बारेमा सबै प्रश्न छन्, आम मान्छे पनि प्रश्न छन्, आम मान्छे पनि प्रश्न छन्। म तपाईँलाई उदाहरण दिउँ एउटा। त्यो परार चाहिँ नाइजरमा सैन्य विद्रोह भयो होइन। त्यो सैन्य विद्रोहभन्दा अगाडि 6 महिना अगाडि त्यहाँको राष्ट्रपति यिनको पश्चिमाहरूको कटपुतली राष्ट्रपति जितेको थियो। तर 6 महिनापछि त्यो सेनाले विद्रोह गर्दाखेरि देशभरि खुसियाली मनाए, त्यो राष्ट्रपतिको पक्षमा एकजना मान्छे पनि निस्केन होइन। अनि के भयो भन्छ भने पश्चिमाहरूले हात हाल्न सकेन। जस्तो पुरै उपनिवेश, त्यहाँ त अमेरिका, युरोप सबै देशको सेना छ नाइजरमा, मालीमा पनि त्यही थियो, बुर्किना फासो पनि त्यही थियो। अनि नाइजरले के गर्यो अथवा माली बुर्किना फासोले के गर्यो, धमाधम उनका सेना त्यहाँबाट निस्कन आदेश दिए, उनीहरू खुरुक्क निस्के होइन, भाड्न कोसिस गरे तर निस्के। उनले के बुझे भन्छ भने त्यहाँ हात हाल्यो भने त्यो एउटा दलदल हो, मान्छे हामीसँग छैन, किन कसैलाई ढाल बनाएर खेल्नु पऱ्यो नि, भदौ यिनीहरू खेले नि, ढाल बनाएर खेल्ने मान्छे पनि छैन। त्यस कारणले काउन्टरमा जाने भनेको लल्लरमा फस्ने हो। सबै निस्के, सबभन्दा बढी फ्रान्सका सेना अनि अमेरिकाको, जर्मनीको, अब सबै देशका। भनेपछि अब जस्तो बुर्किना फासो, माली र नाइजरको घटनाले के देखाउँछ भन्छ भने यो जनआन्दोलन भन्ने जो हामीले बस्छौँ त्यो आन्दोलनले काम गर्दैन। किन काम गर्दैन भन्छ भने कसैले कसैको कुरो सुन्नेवाला छैन यहाँ होइन। मैले सुरु भने अस्तित्वको लडाइँ छ, न उसले हाम्रो कुरो सुन्छ, जति मिठो राम्रो कुरा हेर्नुहोस् न तपाईँको कुरै सुन्दैन, ऊ मिसनमा छ। आफ्नो अस्तित्व कसरी रक्षा गर्ने र आफूलाई प्रयोग गरेको शक्तिलाई कसरी बचाउने पनि ऊ मिसनमा छ। उसले तपाईँको कुरो किन सुन्छ होइन? अनि मैले उनको कुरा किन सुन्छु? अब उनले जति फुलबुट्टा भरे पनि, जति चाहिँ नक्कली कुरा गरे पनि उनको मिसन मैले देखाएको छु, सारा चाहिँ बुझिरहेको छु, उनका कुरा मैले किन विश्वास गर्छु? यो हो सम्बन्ध यो। त्यस कारणले यो के हुन्छ भने छोटो खालको लडाइँ हो। अब परिस्थिति विस्फोटक भइसकेको छ। जस्तो नेपाली हेर्नुहोस्, दलाई लामाको जन्मोत्सव मनाउने ठाउँमा राज्य आइसक्यो भने सबै सकिसक्यो अब होइन। अब संक्षिप्त झडप हुन्छ, संक्षिप्त झडप हुन्छ, त्यो झडप आन्तरिक हुँदैन, मलाई त्यस्तो लाग्दैन। अब आन्तरिक पाटो मुछिन्छन् होइन। जस्तो बुर्किना फासो पनि त अरू देश पनि त हुँदो नि, नाइजरमा पनि हुँदा हुन्, त्यहाँको चाहिँ सेना मात्रै त थिएन, त्यहाँ अरू पनि थिए। कसैको आड समर्थन अथवा त्यो नेटवर्क बिना त त्यसै भएको छैन। नेपालमा पनि हुने यही हो, जनआन्दोलन हुँदैन। तपाईँ 50 लाख मान्छे निकाल्नुहोस्, त्यसको कुनै मतलब मैले देख्दिनँ। अब ध्रुवीकरण त्यति चर्को छ, अस्तित्वको लडाइँ मैले भने 50 लाख निकाले पनि कसैले सुन्दैन। वारपारकी लडाइँ हो। उनले सके बीसौँ हजार नेपाली मार्छन्, उनको लाग्यो भने, सकेनन् बीसौँ हजार मर्छन्। नेपालमा हुने यही हो र त्यसले सबै टुङ्गो लगाउँछ। त्यसलाई उनले रोक्न कुनै, मैले 2 वर्ष किन भन्दा हुन्छ भने विश्वको यो भू राजनीति कति दिन जान्छ, 6 महिना बढी म कल्पना यही तानातान छ नि होइन, अहिले हो कि भोलि हो कि भन्ने स्थिति आइसक्यो नि। कति दिन जान्छ, 6 महिना अथवा अधिकतम गयो भने 1 वर्ष, त्योभन्दा अगाडि यो दुनियाँ चल्दैन। यो दुनियाँको तस्बिर हामी देख्न पाउँदैनौँ। 1 वर्ष
यो राजनीतिक तानातान वास्तविक हो भने यो 6 महिना उता जान सक्ने अवस्था देखिँदैन।
बिल्कुल जाँदै जाँदैन होइन। 6 महिनामा त यही जस्तो इरानमा छ नि हर्मुज वरिपरि होइन, नाटकीय होइन, नाटकीय विश्वको भू राजनीति नाटकीय होइन।
अब नाटकीय हो, यसमा केही भने त अर्कै कुरा भयो। तर
6 महिनामा त संसार यस्तै यस्तै चाहिँ जिगज्याग मात्रै रह्यो भने 6 महिना त संसारको अर्थतन्त्र रसातलमा गइजान्छ, सिद्धिहाल्छ नि मान्छे सबै। त्यो बस्नको निम्ति त कुनै कुनै कदममा जाने पनि स्थिति सबैलाई स्थिति छ। ऊ रुस नै एउटा समस्यामा पर्दै गएको छ अहिले पछिल्लो कालमा, जो सहुलियत एउटा उसको युद्ध रणनीतिक अर्कै थियो क्या उसको। अब युक्रेन सबै खाने योजना पनि थिएन, मान्छे मार्दै नमार्ने, सर्वसाधारण नमरोस् र सकेसम्म तिनका भौतिक संरचना पनि नगर्ने। संयम हुँदाहुँदै इजरायलले चाहिँ तपाईँको 3 वर्षमा चाहिँ 80,000 फिलिस्तिन मार्थ्यो होइन। रुस युक्रेन द्वन्द्वमा जम्मा 15,000 मान्छे मरेको छ। त्यो संयमताले रुसलाई के समस्या पार्न लाग्यो भन्छ भने मस्कोमा हान्न लाग्यो अब उसले। अनि उनले त्यो रुसलाई त्यसलाई कमजोरी ठाने नि त पश्चिमाहरूले। अनि हुँदा हुँदा आफ्नै जमिन प्रयोग गर्न दिने, आफ्नै आकाश प्रयोग गर्न दिने, ड्रोन हान्न लगाउने अनि लामो दूरीका क्षेप्यास्त्र दिने गर्न थालेपछि रुसले त्यो रणनीति पुरै विचार गर्दैछ, पुरै विचार गर्दैछ। अब भनेपछि अब वारपारमा नगइकन रुस पनि बन्दैन। अब त्यो अस्तित्व लडाइँ त जस्तो नेपालबाट पनि हुन्छ, जस्तो नेपाल चाहिँ माने युक्रेनको अवस्थामा जाने भने त त्यो त तिब्बत टुक्रिने खतरा हो, होइन? अब चिन यहाँ कमजोर भयो भने ताइवान पनि गिजुलिन्छ, त्यहाँ पनि उनी छोड्दैनन्, दुवैतिर फसाउँछन्, अनि ऊ नाइ के गर्छ भोलि भनेपछि उनीहरू सशस्त्र आउँछन्, खुल्लेरै आउँछन्, देखेरै आउँछन् र यहाँको जो शक्ति छ नि ठ्याक्कै दुई फ्याँक हुन्छ, एउटा राष्ट्रविरोधी शक्ति र देशभक्त शक्ति। त्यसले एउटा चाहिँ परिस्थितिले, मलाई त्यसले आवश्यकता पनि भन्छु मैले, त्यसले अन्तर्राष्ट्रिय चाहिँ एक खालको गठबन्धन बनाउँछ, उनको एक खालको गठबन्धन हुन्छ, देशभक्तहरूको अर्को खालको गठबन्धन हुन्छ। यसलाई रोक्न या न सेनाले सकोस् न यहाँको सत्ताले सकोस्, यसलाई रोक्न सक्दैनन् र त्यो ध्रुवीकरण हुन्छ। त्यस कारणले यहाँ ठुलो शक्ति जो आकार देखेर हामी कुरा गर्छौँ नि, त्यसको कुनै मतलब मैले देख्दिनँ। आकारले फैसला गर्ने मैले कुनै देख्दिनँ। गुणको लडाइँ हो, क्वालिटीको लडाइँ हो, किन अस्तित्वको लडाइँ हो र यसमा विश्वको समग्र भूराजनीति जोडिया छ, नेपाल एक्लो हुँदैन।
अब
उनी पनि त जोडेर आयो नि त, उनी पनि त यहाँ यिनले गरेको त होइन नि त। दलाई लामा त्यही छ, अमेरिका त्यही छ, बारबारा फाउन्डेसन त्यही छ, टिओबी त्यही छ, इन्डिया त्यही छ,
खुलेआम आए अब टिओबी मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक नहुनुको कारण नै टिओबीका कारणले भन्ने त आइराखेकै छ नि, त्यो सबै कुरा आइराखेको छ।
टिओबीका कारण एकदम बिल्कुल। त्यस कारणले उनीहरू जब सबै एक ठाउँमा आउँछन् भने यिनका विरुद्धको लडाइँमा अर्को शक्ति पनि अटोमेटिक आइहाल्छ नि। यो त हामीले चाहिँ कल्पना गर्नुपर्ने चिजै हो जस्तो लाग्छ मलाई।
यस्तो बेला नेपालीहरूले सोच्नुपर्छ कसरी? अब तपाईँको विचारमा के सुझाव छ?
होइन, मैले त देखेको चाहिँ मेरो आफ्नो धारणा प्रश्न के हुन्छ भने पहिलो कुरा यहाँ जो चक्करमा एउटा मान्छे घुमिरहेको छ नि, संविधान संशोधन गर्ने होइन, अनि चाहिँ भ्रष्टाचार उन्मूलन गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने आदि इत्यादि, यो केही पनि हुँदैन। यो जो मान्छेले आजका दिनसम्म देखाएको छ यिनको 100 दिनमा योभन्दा बढी केही पनि हुँदैन। नेपालको समस्या के हो भन्छ भने नेपालका समस्या मैले तीन प्रकारका समस्या भन्छु। त्यो समस्या समाधान न हिजोका दल न यिनी कसैले गर्दैन। यिनको एउटा कमन ग्राउन्ड छ, यिनी सबैको एउटा साझा छ, उभिने ठाउँ एउटै हो फेरि होइन, लगाम एउटैको हातमा छ, उभिने जमिन एउटै हो। त्यस कारणले यिनी एउटै परिवारका सदस्य हुन्। हिजोका दल भनौँ हो, जसरी माओवादी र संसदवादी एउटै परिवारका रहेछन् होइन, त्यो त 62मा देखियो नि। यो चाहिँ बालेन सालेन रविले दुई पटक मन्त्री खाएको होइन तिनीसँग बसेर, अनि रविलाई के चाहिँ तपाईँको नयाँ देखेका मान्छेहरूले। त्यस कारणले गर्दाखेरि मैले के देख्छु भन्छ भने एउटा मैले भने नि, देश चाहिँ सार्वभौम सत्ताको कोणबाट, अखण्डताको कोणबाट र स्वाधीनता जस्तो सिधै अब त टिओबीले देश चलाउन थाल्यो। अब हिजो एनजिओ आइएनजिओ विदेशी दूतावास भन्थ्यो,
बालेनभन्दा शक्तिशाली सुदन गुरुङ भनिसके मान्छेले।
एकदम निश्चित हो, एकदम निश्चित हो, त्यसमा कुनै शङ्का छैन। बालेनलाई जागिर दिएको सुदनले हो भनेपछि यहाँको होला। अब बालेनलाई चलाउने, सुदनलाई चलाउने शक्तिको अन्तर्राष्ट्रिय गेम, चीन विरुद्ध एउटा गेम, एउटा रणनीति मिलेर यिनी एक ठाउँमा आइपुगे होइन। तर बालेनभन्दा सुदन, सुशीलालाई प्रधानमन्त्री बनाउनु पनि सुदन हो, बालेनलाई प्रधानमन्त्री बनाउनु पनि सुदन हो होइन। हटेर पनि त चाहिँ हटाउनु त सकेन नि त। अब उसलाई अध्ययन गर्ने भने प्रतिवेदन चाहिँ सार्वजनिक गर्न सकेनन्। भनेपछि अब यहाँ के देखिन्छ भन्छ भने माने नेपालीहरूको स्थिति अहिले के हुन्छ भने यो बुझाइ हाम्रो जस्तै देशको सार्वभौमसत्ता अखण्डताको समस्या पनि हल हुन्न, नेपालको विकास पनि हुन्न, यी देखिरहेछन्। यिनका बजेट हेरुन् मान्छेले, यिनका नीति ऋण कसरी लिइरहेछन्, एडिबी यति सक्रिय भइरहेछ नि त्यो हाडा भन्ने कहाँ हामी सारा गरिदिन्छौँ नेपाललाई भनिरहेछ, सबै नेपाल किनिदिने होइन। अब त्यहाँ पनि विकासको काम पनि गर्दैनन् र भूराजनीतिक पम्प पनि कहाँ गयो भन्छ भने यिनीहरू ठ्याक्कै चाहिँ तपाईँको दलाई लामाको सरकार रूपमा खडा भए। यो जन्मदिनको कुरासम्म आउँदै दलाई लामाको सरकारको रूपमा स्थापित भइसकेपछि
जन्मदिन मात्रै छैन, यहाँ युरेनियमको सम्झौता भित्रभित्र गरिँदैछ भन्ने कुरा पनि आइराखेको छ।
होइन, मैले भने होइन धेरै चिज छ यहाँ। अमेरिकन सेना ल्याउने कुरो छ, युरेनियम छ होइन। अब यो ढङ्ग मैले एउटा भने कूटनीतिक हिसाबले एक चीन नीति भन्ने मान्छेहरू दलाई लामाको जन्मोत्सव मनाउने औपचारिक निर्णय गर्छन् त भनेपछि यिनले अब के गर्दैनन्, बाँकी त सबै गर्छन्। त्यस कारणले यिनीबाट केही पनि हुँदैन, नेपालीले बुझ्ने त्यही हो। र यिनले उल्लु कहाँ बनाछन्, जस्तो यहाँका निम्छरा मान्छे, कमजोर मान्छेहरूलाई भन्छ भने दलको विरोधमा घाँटी फुलाउने, नसा फुलाउने अनि अपराध गरिरहेछ नि, अनि त्यसलाई गाली गरेपछि सबै भएको नेपाल आफै बनिजान्छ भन्ने एउटा भाष्य खडा गर्ने। दललाई गाली गर्यो, उनका झोले सङ्गठन खारेज गरिदियो भने नेपाल आफै बनिजान्छ भन्ने भाष्य खडा गर्ने, मान्छेको दिमाग भुट्ने र अगाडि जाने सोचिरहेछन्। मान्छेहरू स्पष्ट हुने त्यहाँ हो होइन। हामीले निकास के हुन्छ भने देश शासन गर्ने मान्छेहरू आफ्नो दिमागले चल्ने वातावरण बनाउनु पर्यो र नेपालसँग जे छ विकास त्यहाँबाट बजेट त्यहाँ लाग्नु पर्यो। मैले पनि कृषि, फलफुल, जडीबुटी, पशुपक्षी, खानी पानी जति छ नि बजेट त्यहाँ बजेटै छैन। र तेस्रो चाहिँ हामी चाहिँ तपाईँको एउटा सार्वभौम स्वतन्त्र देश हौँ भने हामी आफ्नो खुट्टामा उभिनु पर्यो। जस्तो विदेश नीति भन्छौँ नि, यिनी त चाहिँ अमेरिकाको चाहिँ तपाईँको एउटा प्रान्तको जस्तो काम गरिरहेछ। त्यस कारणले अब यस्तो चिजको पछि लागेर नेपाली कहीँ पनि पुग्दैन, उसले निम्त्याउने क्षति मात्रै हो, बस नोक्सानी बेहोर्छ। र मलाई के लाग्छ, धेरै केही मान्छेहरूको एउटा पङ्क्ति हुन्छ, हामी यो टार्न पनि सक्दैनौँ। केही मान्छेको चेतना कस्तो हुन्छ भने सबै सकिएपछि मात्रै बुझ्ने हुन्छ, सबै सिद्धो भने उही आगो
आफ्नै घरमा शोक परेपछि मात्रै अरूका शोकले दुख्ने मान्छेको सङ्ख्या।
उही घरमा आगो लागेपछि कुवा खन्न सुरु गर्ने भन्छन् नि, कोही मान्छे त्यो पनि हुन्छन्। अब तिनलाई जोगाउन सकिन्न, तर जो सोच्न सक्छन् उनीहरूले समयमै अब सोच्नुपर्ने अवस्था आयो भन्ने चाहिँ मलाई लाग्छ।
हवस्, समय दिनुभयो। यो धेरै लामो समयपछि पछिल्लो देशको अन्तर्राष्ट्रिय परिस्थितिको समग्र परिस्थितिमाथि केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद यहाँलाई पनि।